हस्, thank you ma'am. ल हुन्छ, हाम्रो अर्जुन जोशी सर पनि जोडिसक्नु भएको छ। ल, फेरि उहाँकोमा समस्या आयो। हुन्छ। शरीरको कुनै अङ्ग दुख्दा हामी चिकित्सकलाई भेट्नुपर्छ, तर आफ्नो मन दुख्दा आफ्नो चिकित्सक आफै बन्नुपर्छ। जीवनको यात्रा रोक्नुहुन्न, निरन्तर अगाडि बढ्नु पर्दछ। सम्पूर्ण आदरणीय सर म्यामहरूमा सन्ध्याकालीन नमस्कार। म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट, पेसाले म शिक्षक, ट्रेनर, काउन्सिलर। र हाम्रो नेक्टर एजुकेसनले आयोजना गरेको मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिमको आज पाँचौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हाम्रो संस्था नेक्टर एजुकेसनको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल, आज 15 गते हो है रूपा म्याम, ए कल्पना म्याम?
हजुर।
आज 15 गते सोमबार, यति बेला हाम्रो घडीमा साँझको 7 बजेर 7 मिनट गइसकेको छ। हामीले निर्धारित समय 7 बजेबाट सुरु गर्ने भने तापनि केही मिनट हामी ढिला भइसकेका छौँ। समय मूल्यवान छ। समयलाई हामीले बुझ्न सकेनौँ भने आफ्नो जीवनलाई पनि बुझ्न सक्दैनौँ भन्दै समयको महत्त्व बुझेर हामी अन्य साथीहरू समय मिलाएर जोडिँदै गर्नुहुन्छ, तर हामी आजको क्लासलाई अगाडि बढाउनेछौँ। आज हामी मनोपरामर्श तनाव व्यवस्थापन तालिमको क्रममा हामीले आजको विषयवस्तु भावनात्मक तथा व्यवहारिक समस्याहरूलाई लिएर उपस्थित भइसकेका छौँ। हामीमा, हाम्रा बालबालिकाहरूमा, किशोर किशोरीहरूमा, युवाहरूमा के कस्ता किसिमका भावनात्मक तथा व्यवहारिक समस्याहरू हुन्छन् त? हाम्रो एउटा हामीलाई चाहिँ बाहिरी रूपमा कुनै चोटपटक लाग्यो, देख्ने खालको जुन बिरामहरू, टाउको दुख्छ, अब दुखाइ भएको, असह्य भएको हामीले भनेर अथवा देखेर महसुस गर्न सक्छौँ। चोटपटक लाग्छ, देखेर यस्तो समस्या भएछ भनेर हामी अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। तर मन सम्बन्धी भावनात्मक समस्याहरू जुन भावनात्मक रूपमा हामी असह्य पीडा बोकेर हिँडिरहेका छौँ भने त्यो कुरा जो कोहीले बुझ्न सक्दैनन् र विभिन्न कारणहरूले गर्दा हामीमा विभिन्न किसिमका समस्याहरू पनि देख्ने गर्दछन्। तर ती समस्यालाई हामीले बुझ्न नसक्दा, जान्न नसक्दा हामीले चाहिँ त्यस्तो समस्या भएका, बानी व्यवहार भएका व्यक्तित्वहरूलाई चाहिँ एकदमै घृणा गर्ने, तिरस्कार गर्ने, हेला गर्ने, अपहेलना गर्ने त्यस्तो किसिमको व्यवहारहरू पनि गर्ने गरेको पाएका छौँ। तसर्थ हामीले हाम्रा छोराछोरीहरू, हाम्रा नानी बाबुहरू हुर्काइरहँदा हामी आफ्ना विभिन्न क्षेत्रमा कार्यरत छौँ र काम गरिरहँदाखेरि हाम्रा साथीहरू होस् अथवा विद्यालयमै छौँ, शिक्षण संस्थामा छौँ भने हामीसँग विभिन्न किसिमका बालबालिकाहरू, जस्तै हामीले हिजो मात्रै मल्टिपल इन्टेलिजेन्स भन्ने क्लास लिइसकेका छौँ। हाम्रा बालबालिकाहरू सबै एउटै क्षमताका हुँदैनन्। हामीले तर के गर्छौँ, सबैलाई एउटै तराजुमा राखेर जोखिरहेका हुन्छौँ, अर्थात् एउटै किसिमको लेभलमा उनीहरूलाई मूल्याङ्कन गरिरहेका हुन्छौँ र जसले गर्दा उनीहरू आफ्नो जीवनबाट असफल भएको अनुभूति गरिरहेका हुन्छन् र पछि परिरहेका हुन्छन्। तसर्थ हाम्रो एउटा भनाइ के छ भन्दाखेरि हामीले प्रत्येक बालबालिकाहरूको क्षमता कुन छ सोही अनुसार उनीहरूलाई अवसर उपलब्ध गराएर उनीहरूको क्षमता अनुसार अगाडि बढाउन प्रेरित गर्नुपर्छ, उत्प्रेरणा दिनुपर्छ र त्यो अवसर पनि प्रदान गर्नुपर्दछ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र सोही अनुसार हाम्रा बालबालिकाहरू हुर्काइरहँदा अर्थात् हामीमा नै कस्ता कस्ता किसिमका समस्याहरू आउन सक्छन् त, आउँछन् र ती समस्या, यो समस्या हो कि होइन भन्ने कुरा हामीले कसरी चिन्ने र ती समस्याहरूलाई न्यूनीकरण गर्नको लागि के कस्ता क्रियाकलापहरू हामीले गर्न सक्छौँ भनेर आजको कक्षालाई म अगाडि बढाउँछु र मैले स्लाइड मार्फत नै आजको विषयवस्तुलाई अगाडि बढाएँ। स्लाइड सेयर भएको छ म्याम?
हजुर, आएको छ अहिले।
है।
हजुर।
हजुर म्याडम, नमस्कार म्याडम।
ल हस्, हाम्रो समिता भट्ट म्याम पनि आइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै
नमस्कार म्याडम, नमस्कार।
ल हुन्छ, हस् म्याम। ल अब यहाँ देख्नुहुन्छ, तिमी जे सोच्छौ त्यही बन्छौ।
तिमी जे सोच्छौ त्यही बन्छौ, तिमी तिम्रै सोचको परिणाम हौ। यो हामीले भनेको कुरा होइन म्याम, यो महामानव गौतम बुद्धको यो महान वाणीलाई मैले यहाँ सहयोग लिएकी छु। किनकि हामी यस्तो उस्तो कस्तो बन्ने भन्ने कुरा हाम्रो सोचको परिणाम, हामी कस्तो व्यवहार गर्छौँ। हामीले पहिल्यै दिनको काउन्सिलिङकै क्लासमा पनि के भनेको थियौँ त, हाम्रो मन हुन्छ होइन, माइन्ड हुन्छ, हाम्रो बडी हुन्छ, हाम्रो विचारहरू कस्तो आउँछन् त्यस्तै दिमागमा पठाउँछ र त्यो दिमागमा भएका विचारहरू हाम्रो बडीमा सञ्चार हुन्छ र हामी मुखबाट त्यस्तै किसिमका बोलीहरू, हाम्रो शारीरिक हावभावहरू त्यस्तै किसिमका देखाउने गर्दछौँ। तसर्थ हामी कस्तो बन्ने भन्ने कुरा चाहिँ हामी आफैमा भर पर्दो रहेछ भन्ने कुरा पनि यो गौतम बुद्धको वाणीबाट हामी प्रष्ट हुन्छौँ। र आज यहाँहरू देखिसक्नु भएको छ भावनात्मक तथा व्यावहारिक समस्याहरूमा हामी के के विषयवस्तुलाई अगाडि बढाउँछौँ भन्दाखेरि जस्तै अनुशासनजन्य समस्याहरू, बालबालिकाहरूमा एकदमै चकचक गर्ने, भनेको नमान्ने, स्थिर शान्त भएर बस्न नसक्ने यस्ता किसिमका समस्याहरू आउँछन्। ती समस्याहरू के कारणले आउँछ त? सामान्य चकचक बच्चामा हुन्छ, तर अत्यधिक चञ्चलेपना अर्थात् सरी कुनै कुराहरू भनेको नमान्ने जिद्दी स्वभावहरू बच्चामा हुन्छ, तर एकदमै विद्यालयमा होस् अथवा घरमा होस् त्यो जुन अनुशासनका कुराहरू हुन्छन् ती पालना गर्नै नसक्ने त्यस्ता किसिमका समस्याहरू कतिसम्म आएमा यो अनुशासनजन्य समस्या हो र त्यसको लागि हामीले के कस्ता एक्टिभिटिजहरू गर्ने भन्ने विषयवस्तुलाई आज हामी अगाडि लग्दैछौँ। त्यस्तै गरी एन्जाइटी फियर सम्बन्धी छ यो कन्भर्जन डिसअर्डर होइन, विकृत तनाव, यो जो चाहिँ मासमा भिडमा धेरैजना भएको व्यक्तिहरू भएको ठाउँमा चाहिँ फेन्ट हुने, ढल्ने, अर्धबिहोस अवस्थामा हुने समस्याहरू हुन्छन्। धेरैजसो यस्तो विद्यालयहरूमा देखिन्छ। जस्तै 6-7 देखि माथि पढ्ने किशोरीहरूमा चाहिँ किशोर अब बोइजहरूमा पनि देखिन्छ भनेको छ, तर यो धेरै हामीले चाहिँ एकदमै त्यस्तो धेरै खासै पाएका छैनौँ। तर गर्ल्सहरूमा चाहिँ, लेडिजहरूमा चाहिँ धेरै समस्याहरू हामीले विद्यालयहरूमा पाएका छौँ। र त्यस्तै गरी यो डिप्रेसनको समस्याहरू र अत्यधिक चञ्चलेपना सम्बन्धी समस्या, जो शान्त भएर बच्चाहरू बस्नै सक्दैनन्। र अब अत्यधिक यो चञ्चलेपना हुनुपर्छ, त्यो पनि एउटा मल्टिपल इन्टेलिजेन्समा बच्चाहरू चाहिँ अब के के गरिराख्ने चञ्चल स्वभावका हुन्छन् भनेर हाम्रो सरले भन्नुभएको थियो। तर त्यो जुन सीमा छ त्योभन्दा नि हद छ भने त्यस्तो अवस्थामा हामीले त्यो यो समस्या हो भनेर कसरी निदान गर्ने भन्ने कुरालाई नै आज हामी अगाडि बढाउँदछौँ। त्यस्तै गरी बौद्धिक अपाङ्गता, सिकाइ कठिनाई, अटिजम सम्बन्धी समस्याहरू अहिले चाहिँ एकदमै धेरै देखिएको छ। खानपिनका कारणले होइन, विविध कारणले यी समस्याहरू देखिएका छन्, जसले गर्दा यो बच्चामा अटिजमको समस्याहरू आउँछन्। तर अब हामीले यो अटिजमको समस्या हो भन्ने कुरा थाहा पाइरहेका हुँदैनौँ र अब के देवी देवता लागेको हो, के भएको होइन, भाकल गरेको नपुगेको भनेर हामी चाहिँ त्यस्तो उसमा पनि लागेको, हामीले फुकफाकतिर लागेको, देवी देवतालाई बुझाउनको लागि पाठाहरू काटेको त्यस्तो पनि धेरै देख्न सुन्नमा पाएका छौँ। तर त्यो देवी देवता लागेको भन्दा पनि विविध कारणहरूले चाहिँ बच्चाहरूमा यस्ता किसिमका समस्याहरू अहिले नेपालको सन्दर्भमा चाहिँ 3% बालबालिकाहरूमा यो अटिजमको समस्या देखिएको छ भनेको छ। र यो कहिलेदेखि हामीले यो बच्चाहरूमा अटिजम छ भन्ने कसरी थाहा पाउँछौँ, कस्ता कस्ता लक्षणहरू देखिन्छन् भन्ने सन्दर्भमा हामी आजको विषयवस्तुलाई अगाडि बढाउँदछौँ। र अनुशासनजन्य समस्यामा हामी जस्तै कस्तो हुन्छ त अनुशासनजन्य समस्यामा भन्दाखेरि, जस्तो बालबालिकाहरू चाहिँ के हुन्छ त भन्दाखेरि नियमहरू जुन विद्यालयमा होस् अथवा घरमा होस् होइन, यस्तो यो गर्नु हुँदैन भनेको हुन्छ, त्यो कुराहरू चाहिँ पालना गर्नै नसक्ने, नियमहरूको पालना गर्न नसक्ने, झुटो बोल्ने, बहाना बनाउने। यो चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि सर म्यामहरू, जस्तै हाम्रा बालबालिकाहरू के हुन्छन् त भन्दाखेरि कोही कोही चाहिँ एकदमै कडा अनुशासनमा बाबा मम्मीले चाहिँ एकदम मम्मीले चाहिँ एकदमै निगरानी गर्ने, जे भन्यो त्यही बच्चाहरूले मान्नै पर्ने हुन्छ। अनि के गर्छन् त भन्दा बच्चाहरू आमा बाउको अगाडि एकदमै इमान्दार बनिदिए जस्तो गर्ने। अनि कस्तो गर्ने, विद्यालयबाट कुनै दिन साथीको घरमा गए, बाटोमा खेलेको छन् होइन, ढिलो घर आउनुभयो भने उनीहरूले के भन्छन् त भन्दाखेरि मम्मी मम्मी आज मेरो साथीलाई यस्तो समस्या भयो, मैले उसलाई सहयोग गर्नु पर्यो, त्यही भएर मम्मी म आज ढिलो आउनु भयो भने एकदमै इमान्दारिता देखाउँछ कि बच्चाले झुटो बोलेर। ओहो मेरो छोरो त कति सहयोगी भइसकेको छ, मेरो छोरी त कति ज्ञानी, यति सानै उमेरमा त्यस्तो सहयोगको भावना छ भनेर बाबा मम्मी मक्ख पर्नुहुन्छ। तर उसले झुटो बोलिरहेको थाहा हुँदैन र कहिले कहिले गलत कामहरू हुँदा र विद्यालयबाट फोन आउँदा पनि बाबा मम्मी चाहिँ स्वीकार्न तयार हुनुहुन्न। होइन, मेरो छोरो चाहिँ एकदमै इमान्दार छ, मेरो छोरी एकदमै इमान्दार छिन्, यस्तो हुनै सक्दैन भनेर स्वीकार्न तयार हुनुहुन्न। र अनि के हुन्छ त भन्दा झगडा गर्ने, एकदमै सानो सानो कुरामा पनि झगडा गर्न थालिहाल्ने र गल्ती थाहा पाउँदा पनि स्वीकार नगर्ने, मैले यो काम गल्ती गरेको हुँ भन्दा पनि हो मैले यस्तो गरेँ भनेर चाहिँ स्वीकार्दै नस्वीकार्ने, यस्ता किसिमका लक्षणहरू हामी चाहिँ अनुशासनजन्य समस्यामा देख्न सक्छौँ। त्यस्तै गरी साथीहरूसँग नै मिल्न नसक्ने, एकछिन साथीहरूसँग गएर छिट्टै सानो कुरामा झगडा गरिहाल्ने, अनि के हुन्छ त यस्तो अत्यधिक यस्तो खालको बच्चाहरू छ भन्ने नियमहरूको पालना गर्दैन भने त अब पढाइमा पनि ध्यान दिन सकेको हुँदैन। पढाउने बेलामा पनि कि त साथीहरूकोमा एउटा के के लेखेर डल्लो पारेर फाल्ने, पछाडिबाट तान्ने, अगाडि हेर्ने को के गरिरहेको छ होइन, त्यो चङ्गा जस्तो डल्लो ढुङ्गा वा टफीहरू हालेर डल्लो बनाएर फालिदिने, यस्ता यस्ता क्रियाकलापमा व्यस्त हुन्छ, जसले गर्दा उनले पढाइमा ध्यान दिन सकेको हुँदैन र पढाइमा आज भोलि गर्दा गर्दै कमजोर हुँदै जान्छ, समस्या हुँदै जान्छ। समस्या भएपछि घरकोले पनि यस्तो राम्रो पढेन भन्नुहुन्छ, विद्यालयमा शिक्षकले पनि त्यस्तै भन्नुहुन्छ। गर्दा गर्दा ऊ चाहिँ अब पढाइबाट, बाबा मम्मीबाट, शिक्षकबाट कसरी तर्किने ती प्लानहरू बनाउने, योजनाहरू बनाउने, बाहिर साथीहरूसँग घुम्न जाने होइन, विभिन्न लागु औषध दुर्व्यसनतिर लाग्ने, यस्ता किसिमका समस्याहरू देखिन थाल्छन्। अब त्यो तनाव अब बाबा मम्मीले पनि कराउनुहुन्छ, शिक्षकले पनि होमवर्क गरेको छैन पढ्दैन भन्नुहुन्छ, रिसाउनुहुन्छ, अब पनिसमेन्ट पनि दिन सक्नुहुन्छ। त्यतिखेर चाहिँ के गर्छन् त उनीहरू अब पढ्न पनि अब सुनेकै छैन, ध्यान दिएकै छैन, अब आउने कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ त्यो तनाव, अब तनाव पक्कै पनि हुन्छ, अब नियमहरूको पालना गर्नै सक्दै सक्दैनन्। त्यस्तो अवस्थामा उनीहरू चाहिँ त्यो तनावलाईबाट टाढा हुनको लागि लागु पदार्थ दुर्व्यसनतिर लाग्ने, सेवन गर्ने गरेको चाहिँ पाइएको छ। अनि त्यस्तै गरी अभिभावकहरूले पनि भनेको नमान्ने, अटेरी स्वभावको, एकदमै जिद्दी स्वभावको, केही भन्नुहुन्छ पढ यस्तो गर भनेर केही भन्दाखेरि पनि टेर्दै नटेरिकन आवाजमा केही पनि नफर्काउने पनि भर्सक कोही कोही मुखले फर्काउने हुन्छ भने कोही कोही चाहिँ केही नबोलेर जिद्दी गरेर एकदम ढुङ्गो जस्तो भएर चाहिँ रहने र केही पनि नभन्ने त्यस्तो किसिमको स्वभावको पनि देखिन्छ। अब हामीले यस्ता आउनका समस्या, अनुशासनजन्य समस्या आउनका कारणहरू हामी एकचोटि एकतर्फी मात्रै हुन्छ, थोरै छलफल गर्दै लैजाउँ होला होइन म्याम? ल, हाम्रा बालबालिकाहरूमा जुन अनुशासनको पालना गर्ने नसक्ने होइन, पढाइमा ध्यान नदिने यस्तो किसिमका समस्याहरू देखिन्छन् नि, अनुशासनजन्य समस्याहरू, त्यो के कारणले चाहिँ यस्तो हुन्छ होला बालबालिकाहरूमा? म्याम म्युट छ हजुरको, अनम्युट गर्नुहोस्।
ए घर मेन त अब घर परिवारबाट नै हो बच्चाले अनुशासन सिक्ने। घर परिवारमा उसले जस्तो वातावरणमा हुर्कियो त्यस्तै उसले चाहिँ नि शिक्षा पाउने हो। बाउआमाले कस्तो अनुशासन दिएको छन् त्यही अनुसार नै बच्चाले त्यो फलो गर्दै जाने जस्तो मलाई लाग्छ। मेन त अब त्यही हो, परिवारबाट नै उसले हरेक परिवार छरछिमेकी सबैबाट नै त्यो अनुशासनको निर्धारण हुने हो जस्तो लाग्छ है म्याम मलाई।
एकदमै ठिक छ म्याम। हजुर, त्यस्तै गरी हाम्रो अर्जुन जोशी सर, मिल्छ बोल्नलाई? मिल्छ बोल्दा काटिन्छ भने ठिकै छ।
मिल्छ म्याम।
ए, ल बोल्न मिल्छ भने अब हजुर पनि एक दुई केही पोइन्टहरू थपिदिनुहोस् न त।
अब विशेष गरेर अब उनीहरूको चाहिँ अब जस्तै आर्थिक अभाव होइन म्याम, घरायसी समस्याहरू हुन्छन्।
हजुर हजुर। हुन्छ, हस् सर, धेरै धेरै धन्यवाद यहाँहरूको सेयरिङको लागि। हाम्रो समिता भट्ट म्याम हुनुहुन्छ, रूपा म्याम हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेट्दै जान्छौँ। र सकेसम्म अब म्यामको, रूपा म्यामको चाहिँ नेटमा अलिकति प्रब्लम नै छ होइन, अब क्यामेरा अफ गरेर सुन्न पाउनुभयो भने उहाँलाई धेरै सहयोग मिल्छ। समिता भट्ट म्याम मिल्छ भने क्यामेरा अन गरेर बस्नु होला है। र हेर्नुहोस् त, अब अनुशासनजन्य समस्या आउनका कारणहरू असहज पारिवारिक वातावरण, घर परिवारको वातावरण नै राम्रो छैन, दिनदिनै झगडा भइरहन्छ, आर्थिक अभाव छ, भनेका कुराहरू बच्चाहरूले समयमा पाउन सक्दैनन्। त्यस्तो अवस्थामा पनि बच्चाहरूमा चाहिँ यस्ता किसिमका अनुशासनजन्य समस्या देखिने रहेछ। त्यस्तै गरी अभिभावकको लागु पदार्थ दुर्व्यसन, लागु पदार्थ सेवन गरी झगडा गर्ने बानी, अब बुवा चाहिँ घरमा साँझमा आउनुहुन्छ, खानपिन खाएर आउनुभएको हुन्छ, आमासँग झगडा गर्नुहुन्छ, छोराछोरीहरूलाई गाली गर्नुहुन्छ भने उनीहरू चाहिँ के हुन्छन् त, एक किसिमको खेत्तरपना बच्चामा देखिन्छ र कसैले पनि भनेको नमान्ने, एकदमै अराजक जस्तो खालको बच्चाहरू हुने गर्दछन्। त्यस्तै गरी अर्को छ विभेदपूर्ण व्यवहार। अब अहिले हाम्रो अब बजार एरियामा त सहरीकरणमा सहर बजारमा त त्यस्तो खासै छैन, त्यही पनि अझै पनि गाउँघरमा चाहिँ यो छोरा भएको कारणले अथवा छोरी भएको कारणले पहिले त अब छोरीलाई विद्यालय पठाउने अवस्था नि खासै गाउँमा अलि दुर्गम रिमोट एरियामा थिएन होइन। छोराहरूलाई चाहिँ जसरी हुन्छ पढाउन पठाउने, छोरीहरूलाई चाहिँ एक दुई क्लास पढ्नुहुन्छ, घर आएपछि काम गर्ने, विवाह गरिदिइहाल्ने त्यस्तो खालको थियो। तर अहिले चाहिँ पढाउन त पठाउनुहुन्छ, त्यही पनि छोरीहरूले चाहिँ घरको काममा पनि धेरै सहयोग गर्नुपर्ने र अलिकति छोरा र छोरीमा चाहिँ फरक व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ अब भाइलाई यति धेरै राम्रो गर्नुहुन्छ, जे भन्यो त्यही पुर्याइदिनुहुन्छ, मलाई दिनुहुन्न, अर्थात् कसै कसैलाई कुनै कुनै घरमा चाहिँ छोरीलाई धेरै माया गर्ने होइन र छोरालाई चाहिँ त्यति केयर नगर्ने पनि पाइएको छ। यस्ता किसिमका व्यवहारहरूले पनि बालबालिकाहरूमा चाहिँ अनुशासनजन्य समस्याहरू आउने गर्दछन्। र माया ममताको अभाव, एउटा बालबालिकाहरूलाई चाहिँ अब कुनै कुनै परिवारमा कस्तो हुन्छ त भन्दाखेरि खासै बच्चाको लागि समय नदिने, केयर नगर्ने होइन। अनि आमा बुवाले पनि अब खाना दिएकै छ, कपडा लाउन दिएकै छ, स्कुल पठाएकै छ, अब हामीले के गर्न सक्छौँ त भने जस्तो खालको। अनि आफ्नो तनावको कारणले बच्चाहरूसँग एकदमै रिसाउने, झर्किने गर्नुहुन्छ, बच्चाहरूका कुराहरू नसुनिदिने, त्यस्तो गर्दाखेरि पनि उनीहरूलाई चाहिँ हामीलाई माया गर्ने कोही मान्छे छैन जस्तो खालको फिलिङ हुन्छ, जसले गर्दाखेरि उनीहरू चाहिँ एकदमै अनुशासनजन्य समस्या देखिएको पाइएको छ। अर्को रहेको छ वंशानुगत गुण। कुनै कुनै बच्चामा चाहिँ आफ्ना आमा बाबुहरू होइन, आफ्ना पुर्खाहरूको स्वभाव पनि जिनबाटै आएकोले गर्दा पनि उनीहरू चाहिँ त्यस्तै किसिमको समस्याहरू त्यस्तो देखिने गर्दछ। र अर्को छ सङ्गत, जस्तो अब पानी उस्तै बानी भन्छ नि, जस्तो हामी जस्तो खाना खान्छौँ हाम्रो विचारहरू पनि त्यस्तै आउँछ भने जस्तै हामीले हाम्रो विद्यालयमा अथवा हाम्रो घर परिवार छिमेक हामी कस्ता व्यक्तिको सङ्गत गरिरहेका छौँ होइन, एकदमै राम्रो संस्कार भएका, एकदम बोली वचन मिठो भएका त्यस्ता साथीहरू छन् भने उनीहरू पनि त्यस्तै किसिमको सिक्छन्। तर साथीहरूको चाहिँ बोली पनि एकदमै तुच्छ छ, राम्रो बोली वचन छैन होइन, मेलमिलाप छैन, त्यस्ता किसिमका साथीहरूको सङ्गत छ भने उनीहरूले पनि साथीबाट त्यही सिक्छन् र समस्या देख्न सक्छ। अनि अर्को रहेको छ सङ्गठित सामाजिक संरचना। हामी अब यो सामाजिक संरचना अब हामी कस्तो किसिमको समाजमा बसेका छौँ होइन, अब कस्तो छ्यासमिसे समाज, एउटै आफ्नै खालको एउटा समाज होइन, कस्तो किसिमको समाजमा छौँ, त्यहाँका समाजको चालचलन, रीतिरिवाज, संस्कारहरू कस्तो छ, त्यसले पनि बच्चाहरूमा चाहिँ एकदमै प्रभाव पार्दछ र यस्ता किसिमका समस्याहरू देखिन्छन्। त्यस्तै गरी दुर्व्यवहारहरू, कुटपिट गर्ने होइन, यस्तो किसिमको दुर्व्यवहारहरूमा परेका र कडा अनुशासन एकदमै कुनै कुनै घरमा के गर्नुहुन्छ त आमा बुवाले पनि एकदमै छोराछोरीहरूले चाहिँ आफ्नो निगरानीमा राख्ने, आफ्नो इच्छा अनुसार बच्चाले चल्नै पाउँदैन। यति पढ्नुपर्छ भनेपछि यति पढ्नुपर्छ, यति बेर यहाँ बस्नुपर्छ भने बस्नुपर्छ होइन। आमा बुवाले जे भनेर जानुभएको छ त्यो उनले पुरै गर्नुपर्ने हुन्छ र खेल्ने, आफ्नो आमा बुवासँग आफ्ना कुराहरू भन्न पनि नसक्ने त्यस्ता किसिमका समस्याहरू पनि देखिएका छन्, जसले गर्दाखेरि बालबालिकाहरूमा यस्ता किसिमका अनुशासनजन्य समस्याहरू देखिएको पाइएको छ। अब यस्ता अनुशासनजन्य समस्याहरूलाई बालबालिकाहरूलाई सुधार गर्न हामीले के गर्न पर्ला त भन्दाखेरि मैले नि अगाडि बढाएँ फेरि, जस्तै सानो प्रयास तथा सफलतामा प्रशंसा गर्ने। अब यो हाम्रो एक्टिभिटिजहरू जस्तै you're star भनेर हामी एक्टिभिटिजहरू गराउँछौँ होइन, उनले गरेका राम्रा कुराहरू, म राम्रो मान्छे भन्ने एक्टिभिटिज गराउँछौँ यो प्रशंसा गर्नको लागि। अनि कुनै काम दिन्छौँ, जस्तै एकदमै अनुशासनजन्य समस्या छ, पढाइमा ध्यान दिँदैन, उसको बानी व्यवहार हामीले चेन्ज गर्नु छ भने अब पढ्न पनि मन गर्दैन भने उसलाई चाहिँ कसरी हुन्छ, खेलको माध्यमबाट, गीतको माध्यमबाट हुन्छ कि उसका राम्रा कुराहरू लेख्न लगाएर हुन्छ कि के गरेर हुन्छ, र अनि उसले जान्ने यो चाहिँ विषयवस्तु यसलाई आउँछ है बालबालिकालाई यो चाहिँ भनेर हामीले त्यो सहज हुने खालको विषयवस्तु दिएर उसले गरेका राम्रा प्रयास, उसले गरेका काममा हामीले प्रशंसा गर्ने गऱ्यौँ भने पनि ए मलाई अब उता सबैबाट घृणा पाएको हुन्छ, तिरस्कृत भएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ मलाई ओहो कल्पना म्यामले मलाई कस्तो धेरै माया गर्नुहुन्छ होइन, अब आज मलाई यति राम्रो गर्नुभयो भने भोलि अझ धेरै गर्नुहुन्छ होला, म यो कल्पना म्यामको चाहिँ होमवर्क चाहिँ सधैँ गर्छु अब भनेर बच्चाले चाहिँ अझ गर्दै जान्छ। अब म्यामले गुड लेखिदिनुहुन्छ होइन, यति राम्रो राम तिमी त हेर धेरै राम्रो भइसक्यौ, तिम्रो यति राम्रो अक्षर छ, तिमीले यस्तो राम्रो चित्र बनाउन आउँछ, अझ तिमीले मिहिनेत गर्यो भने तिमीलाई धेरै पढ्न पनि आउँछ, तिमी चाहिँ कक्षामा यस्तो यो पोजिसनमा पनि आउन सक्छौ भनेर यसरी प्रशंसा गरिदिनु भयो भने के भन्छ त, बच्चा चाहिँ कल्पना म्यामसँग नजिकिन थाल्छन्। र तर त्यसको ठिक विपरीत म छु, माने म एउटा शिक्षक छु, म चाहिँ कुनै विषय म्याथ पढाउँछु अथवा इङ्ग्लिस पढाउँछु, कुनै विषय पढाउँछु, जो कमजोर बच्चा छ, राम्रो बच्चालाई एकदमै माया गर्ने, हौसला दिने, तर अलिकति कमजोर बच्चा छ भने उसलाई चाहिँ सधैँ डोमिनेट गर्छु होइन, तिमी चाहिँ यस्तो राम्रो छैनौ, तिम्रो राम्रो अक्षर छैन भनेर डटपेनले त्यो होमवर्क देखाउन आउँदा पनि पुरै पानाभरि यसरी काटिदिन्छु भने त्यो बच्चा कहिल्यै पनि माथि उठ्न सक्दैन। किनकि मबाट उसले माया, हौसला, प्रशंसा भन्ने कुरै उसलाई त जुन आफ्नोमा भएको पनि सबै क्षमताहरू पनि अझ अझ सिद्धिएर जान्छ। ओहो, मलाई त म्यामले माया, म जान्दिनँ, उसलाई म जान्दछु, मसँग केही क्षमता छ भन्ने भन्दा नि म केही पनि गर्न सक्दिनँ, मलाई राम्रो मान्दैनन्, म अब यो स्कुलबाट कसरी टाढिने होला। अनि ऊ के गर्न थाल्छ त भन्दाखेरि घरमा बुवा आमाले विद्यालय पठाउनुहुन्छ, अब नजाउँ भने घरमा पिटाइ खाइन्छ, कुटाइ खाइन्छ, अब विद्यालयमा जाउँ भने अब गृह कार्य राम्रो आउँदैन, गरेको हुँदैन, बुझेकै छैन, मैले बुझिनँ भन्न सक्दिनँ, अब म्यामले, लीला म्यामले पनि मलाई राम्रो गर्नुहुन्न भन्ने जस्तो लाग्यो भने ऊ चाहिँ के गर्छ त, त्यो मेरो क्लासबाट आउट हुने अथवा एउटा पेट दुख्यो भनेर बहाना बनाउने, म वासरुम टोइलेट जान्छु भन्ने होइन, कि त बिचमै बाटोमा बस्ने, खेल्ने खेल्ने, अब चाहिँ अलि अलि टाइम कटिसक्यो भनेपछि घर फर्किने, यस्तो किसिमका समस्याहरू पनि पाइएको छ। तसर्थ हामीले उनीहरूलाई उनीहरूका बानी व्यवहारहरू सुधार्नको लागि साना प्रयास तथा सफलताहरूमा के राम्रो गर्छन् त्यसमा चाहिँ प्रशंसा गरिदिनै गर्नुपर्छ। र हामीले जहिल्यै पनि अब सधैँ प्रशंसा गरेर मात्रै पनि हुन्छ र म्याम भन्ने पनि हाम्रो अर्जुन सरले भन्न सक्नुहुन्छ होला। के गर्नुपर्छ, उनीहरूको जुन नराम्रा बानी व्यवहारहरू हुन्छ नि ती सुधार्नको लागि राम्रा कुराहरू समूहमा, कक्षामा जुन सबै धेरैजना भएकोमा भनिदिनुपर्छ र उसलाई हौसला दिनुपर्दछ। अनि हे अर्जुन सरले चाहिँ उसलाई कति राम्रो भन्नुभयो, साँच्चै उता राम्रो रहेछ, अहिले धेरै चेन्ज भएछ भनेर अरूले पनि के गर्छन् त, अर्जुन सरले माया गरेको देखेर अन्य साथीहरूले अरूले पनि माया गर्न थाल्छन् र उसमा चाहिँ अलिकति भए पनि आत्मबल बढ्छ। र केही बानी व्यवहारहरू यस्ताहरू छन् उसको जसरी पनि हामीले चेन्ज गर्नुपर्ने छ भने अर्जुन सरले त्यो नराम्रो बानी व्यवहारलाई सुधार गर्नु छ भने के गर्नुहुन्छ, एक्लै भेट्नुहुन्छ। अनि राम, तिमीले आज कक्षामा यस्तो लेखेको थियौ होइन, राम्रा कुराबाट अर्जुन सरले चाहिँ सुरुवात गर्नुहुन्छ, तिमीमा यो पक्ष मलाई धेरै राम्रो लाग्यो, तर तिम्रो यो बानी तिमीलाई कस्तो लाग्छ होइन, अब साथीहरूलाई जिस्क्याउने, के गर्ने अथवा समयमा विद्यालय नआउने, अनि तिमीले धेरै पढ्नमा ध्यान दिएको देख्दिनँ होइन, यो यस्तो गर्दा तिमीलाई के हुन्छ होला, त्यो भोलि के हुन्छ, एउटै कक्षामा सधैँ बसिराख्दा अथवा साथीले तिमीलाई माया गर्दा तिमीलाई राम्रो लाग्छ कि घृणा तिरस्कार गर्दा राम्रो लाग्छ त, यो बानीले तिमीलाई के साँच्चै भविष्यमा राम्रो गर्ला त भनेर उसलाई रियलाइज गराएर त्यो बानी छुटाउनको लागि अर्जुन सरले चाहिँ प्रयास गर्नुहुन्छ। यसरी हामीले नराम्रा बानीहरू छन्, सुधार गर्नुपर्ने बानीहरू छन् भने इन्डिभिजुअल रूपमा भेटेर कुराकानी गर्छौँ र त्यसको असर परिणाम के होला भनेर रियलाइज गराउँछौँ भने राम्रा कुराहरूको लागि चाहिँ मासमा प्रशंसा गरिदिन्छौँ। त्यसो गर्दा पनि हामीले अनुशासनजन्य समस्या भएका बालबालिकाहरूको व्यवहारमा चेन्ज ल्याउन सक्छौँ। अनि त्यस्तै गरी उसको व्यवहारहरू पहिले के थियो, अहिले के हुँदैछ त्यो अवलोकन गर्ने, हेर्ने र अनि के गर्ने त जिम्मेवारी दिने र प्रोत्साहन गर्ने। जस्तै ऊ राम भन्ने मानव एउटा विद्यार्थी, एउटा बच्चा एकदमै चकचके छ होइन, अब उसलाई चाहिँ के गर्ने त क्लासको मोनिटर बनाइदिने होइन, त्यो ब्याज स्याज लगाइदिने, क्लासको मोनिटर बनाइदिने, जिम्मेवारी दियौँ र तिमी चाहिँ एकदम राम्रो छ, तिमीले चाहिँ क्लास पनि कन्ट्रोल गर्छौ होइन, अब तिमी आफै बाहिर गइदेऊ भने त अरूले तिमीलाई पत्याउँदैन, विश्वास गर्दैनन्, त्यसैले तिमीले चाहिँ यो नियमहरूको फलो गर्नुपर्छ, तिमीमा चाहिँ एउटा जिम्मेवारी हामीले एउटा विश्वास गरेर दिएका छौँ भन्दा हो साँच्चै सरले मलाई विश्वास गर्नुभएको छ भनेर उसले चाहिँ त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि उसमा पनि अलिकति के हुन्छ, सकारात्मक प्रभाव पर्न सक्छ र अनुशासन कायम गर्न हामी सहयोग गर्न सक्छौँ। त्यस्तै गरी गृह कार्य दिँदाखेरि सजिलो दिने, उसले जान्दैन, एकदमै बेसिक कुराहरू नै आउँदैन भने हामीले अप्ठ्यारो अप्ठ्यारो खालको विषयवस्तु दियौँ भने उसले त्यो पनि गर्न सक्दैन अनि आफूमा हीनता बोध आउने र सुधार हुन असम्भव हुन सक्छ। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि सजिला गृह कार्यहरू दिन सक्छौँ, जसले गर्दा उसलाई चाहिँ ओहो मैले सकेँ, मेरो आज यतिवटा गुड पाएँ होइन, त्यस्तो किसिमको हौसला बढ्न सक्छ र उसले चाहिँ पढाइप्रति ओहो आज त मैले मेरो गरेको भयो, अब भोलि पनि म राम्रो गर्छु भनेर पढाइमा ध्यान दिन थाल्छ। र राम्रो काम गरेपछि के गर्ने त हामीले मायाको चिन्ह कहिले कहिले चाहिँ उसलाई, जस्तै हामी पनि यदि ठुलो छौँ होइन, कहिले कहिले कसै साथीहरूले गिफ्ट दिनुभयो भने, माया गर्नुभयो, कहीँ घुम्न जाँदाखेरि केही चिनोहरू ल्याइदिनु भयो भने पनि हामी बुझ्नेछौँ, त्यही पनि हामीलाई कति खुसी लाग्छ होइन कल्पना म्याम? त्यसै गरी बच्चाहरूलाई पनि हामीले कहिले कहिले चाहिँ कुनै मायाको चिनो भनेर एउटा डटपिन होइन, केही प्याकिङ गरेर अथवा सानो चिजहरू पनि केही दियौँ भने पनि ओहो मलाई कल्पना म्यामले यति धेरै माया गर्नुहुन्छ, म्यामले मलाई यो दिनुभएको भन्ने पनि हुन्छ होइन। यस्तै गरेर हामीले चाहिँ बालबालिकाहरूमा का ती अनुशासनजन्य समस्याहरूलाई सुधार गर्न सक्दछौँ। जस्तै अब हाम्रै छोराछोरीहरू छन् भने पनि अब अनुशासनजन्य समस्या नहोला, त्यही पनि उनीहरूलाई चाहिँ एउटा सानैदेखि त्यो सही बाटोमा लाग्नुपर्छ, राम्रो काम गर्नलाई सबैले माया गर्नुहुन्छ भन्ने खालको अनुभूति दिलाउनको लागि हामीले उनीहरूसँग बस्ने, कुराकानी गर्ने, के सही होला, के गल्ती होला, यो गर्यो भने के हुन्छ होला भनेर यस्ता किसिमका गफ गऱ्यौँ घरमै भने पनि त्यो बच्चाहरू चाहिँ हाम्रो सानैदेखि एकदमै स्ट्रङ हुन्छन् र सकारात्मक बाटोतिर लाग्दछन्। र के गर्नुपर्छ त उनीहरूलाई अझ विद्यार्थी कार्यतालिका भन्छ, उनीहरूलाई चाहिँ हामीलाई यो विद्यार्थीलाई मात्र होइन अन्य व्यक्तिहरूलाई पनि हामी यस्तो गर्न सक्छौँ। जस्तै कोही व्यक्ति अब युवाहरू हुनुहुन्छ होइन, जो मैले यति पढेँ तर केही जागिर पाइनँ, यस्तो गरिनँ भनेर गुनासो गरिरहनु भएको हुन्छ। त्यति बेला हामीले चाहिँ अब सेल्फ अवेर, मसँग त हजुरसँग के गर्न सक्नुहुन्छ, यो काम के छ सिप होइन, त्यस्तो गरेर चाहिँ हामीले यो बच्चाहरूको अवस्थामा विद्यार्थीहरूकोमा यो लागू हुन्छ भने यसैलाई तपाईँहरूले अब युवाहरू आउनुहुन्छ अथवा जो विभिन्न क्षेत्रमा असफल भयौँ भनेर गुनासो गर्नुहुन्छ भने अब एउटा जागिर पाउनुलाई पढेको छ, सर्टिफिकेट छ, अब सिप मूलक आफूसँग काम त्यो कुनै छ कि छैन त्यो पनि हामीले उहाँहरूलाई अवेर गराउनुपर्छ। जसले गर्दा एउटा हातमा सर्टिफिकेट मात्र बोकेर हुँदैन, एउटा पढाउने जस्तै शिक्षक छ भने एउटा पढाउने राम्रो पढाउने कला हुनुपर्छ। विद्यार्थीले पढाएको विषयवस्तु बुझ्यो भने त मलाई राख्छन्, अथवा कुनै मसँग अन्य क्षेत्रमा अब कुनै काममा हामी लाग्छौँ भने पनि त्यहाँ पनि हाम्रो कामको तौर तरिका, हामीसँग कति क्षमता छ, त्यो सिपहरू के के छ, त्यो विचार नगरी कसैले पनि जागिर दिँदैन। तसर्थ हामीले सबैभन्दा पहिले आफूमा कुनै पनि चाहे सानो होस् चाहे ठुलो होस्, मसँग म यो काम पाएँ भने म मजाले गर्न सक्छु भन्ने चाहिँ हुनुपर्छ भनेर आफूमा चाहिँ के छ त क्षमता भन्ने कुराहरू पहिचान गर्न लगाउँदै हामीले यस्ता किसिमका समस्याहरू चाहिँ लाई न्यूनीकरण गर्न सक्दछौँ। जस्तै विद्यार्थीहरूको हकमा भनेको छ, अब विद्यार्थीको लागि मात्र होइन, हामीले पनि जस्तै हाम्रो यहाँ कल्पना म्याम हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ, समिता म्याम हुनुहुन्छ, म नै छु मानौँ, मैले अब म कति बजी उठ्ने, कति बजी कुन काम गर्ने, कतिखेर अफिस जाने अथवा कतिखेर घरमा अब खानपिनका कुराहरू हुन्छन्, आफ्ना व्यक्तिगत काम होलान्, अब यो समय यो ट्रेनिङमा बस्नु छ, के के मेटेरियलहरू मेरो छ छैन होइन हेर्नुपर्ने होला, ती विषयवस्तुलाई कुन कुन समय दिने त भनेर मैले नै आफैले कार्यतालिका बनाइनँ भने पनि म नै आफै अस्तव्यस्त हुन्छु। तसर्थ हामीले सबैभन्दा पहिले आफ्नो कार्यतालिका, आफ्नो समय हामीले चिन्न सक्नुपर्दछ र यसरी समय तालिका अनुसार हामी काम गऱ्यौँ भने कहिल्यै पनि कामको थुप्रो पनि लाग्दैन र हामीलाई दुःख पनि हुँदैन, झन्झट पनि हुँदैन र हामी असफल भयौँ भनेर गुनासो पनि गर्नु पर्दैन। र त्यस्तै गरी यस्तो अनुशासनजन्य समस्या हटाउनको लागि साथीका राम्रा कुरा हामीले A4 साइजको पेपर बाँड्छौँ। त्यो पेपरमा चाहिँ बिचमा आफ्नो तस्बिर बनाउन लगाउँछौँ र त्यसमा चाहिँ अब जस्तै कल्पना म्याम हुनुहुन्छ यहाँ, एकदमै साथीहरूसँग छिट्टै घुलमिल हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ होइन। अर्जुन सरमा पनि एकदमै सहयोगी भावना छ। यस्तै गरेर हामीले क्लासमा प्रत्येकलाई यसरी त्यो पेपर घुमाउँछौँ र घुमाएर सबैजनाले एउटा एउटा राम्रा पक्ष लेख्दाखेरि पनि त्यो पेपरलाई लास्टमा जो व्यक्ति हो सम्बन्धित व्यक्तिको हातमा पुर्याउँछौँ, अर्थात् एकले अर्काको पनि भन्न साटासाट गरेर पनि भन्न सक्छौँ। त्यति बेला बच्चालाई मात्र होइन, हामीले आफै रियलाइज गरेको कि जस्तै मलाई पनि लीला म्याम यस्तो चाहिँ सबैसँग एकदम खुलेर बोल्नुहुन्छ, सबैसँगलाई सहयोग गर्नुहुन्छ होइन। उहाँलाई सहयोग माग्यो भने चाहिँ जसरी हुन्छ, हर तरहले जसरी हुन्छ म कसरी सहयोग गरौँ भनेर एकदमै गर्नुहुन्छ। त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ भनेर यस्तो लेख्नुभयो भने मलाई साँच्चै हो जे होस् मैले सहयोग गरे अनुसार सबैजना खुसी हुनुहुँदो रहेछ भनेर एउटा के आफैमा प्रसन्नता आउँछ र आत्मबल अझ सहयोग गर्न पाए हुन्थ्यो भनेर आत्मबल बढ्छ। तसर्थ हामीले यसरी साथीका राम्रा कुरा, यो एक्टिभिटिज हो, यसलाई चाहिँ नबिर्सिनु होला। हामीले साथीका राम्रा कुरा भनेर आफूलाई मा भएको क्षमताहरूलाई बाहिर निकालेर हौसला प्रदान गर्नको लागि यो एक्टिभिटिजलाई गर्ने गर्छौँ। अब अनि शिक्षकको व्यवहारमा एकरूपता, जस्तै के भन्न खोजेको भन्दाखेरि आदरणीय सर म्यामहरू, जस्तै कस्तो छ त भन्दाखेरि धेरै जसो विद्यालयहरूमा के हुन्छ भन्दाखेरि बालबालिकाहरू जो जान्ने छ बच्चा उसलाई चाहिँ धेरै माया गर्ने, काखमा लिने होइन, उ गर्ने, तर अलि नजान्ने खालको बच्चालाई चाहिँ अलिकति डोमिनेट गरे जस्तो गर्ने, तँलाई यति पनि आउँदैन भन्ने अलि होच्याएर बोल्ने, माया नगरे जस्तो खालको व्यवहारहरू देखाउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरले मलाई माया गर्नुहुन्न, म्यामले मलाई माया गर्नुहुन्न भनेर बच्चाहरूमा हीनता बोध पनि आउँछ। तसर्थ शिक्षकले सबैभन्दा पहिले कक्षा कोठामा गइरहँदाखेरि हाम्रा सबै बालबालिका मेरा हुन्, मैले जान्ने बच्चा त जान्ने छ, नजान्ने बच्चालाई, पछाडि परेको बच्चालाई अगाडि कसरी ल्याउने त भनेर हामीले झन् ती पछाडि परेका बच्चाहरूलाई हौसला दिएर अगाडि बढाउन उत्प्रेरित गर्नुपर्ने हुन्छ। तसर्थ शिक्षकहरूको व्यवहार चाहिँ समान एक रूपको हुनुपर्दछ र हामीले पनि हाम्रा बालबालिकाहरूलाई के गरिरहेका हुन्छौँ त भन्दाखेरि अब ठुलो बच्चा छ, अर्को सानो बच्चा छ भने ठुलो बच्चालाई सानो गल्ती भए पनि एकदमै गाली गर्ने, रिसाउने होइन, त्यो भाइ बहिनीलाई चलाउने यस्तो यस्तो भनिरहेका हुन्छौँ र सानो बच्चाले चाहिँ ठुलोलाई जति दुःख दिए पनि, पिटे पनि, जे गरे पनि केही पनि भन्दैनौँ र अझ ठुलोसँग नै रिसाइरहेका हुन्छौँ। त्यो भाइ हो बहिनी हो अथवा सानो छ त्यति उसले चाहिँ सानो भाइ बहिनीसँग पनि रिसाउने हो र भनेर हामी उल्टै रिसाइरहेका पनि हुन्छौँ कतिपय ठाउँमा। त्यसो गर्दाखेरि बच्चाहरूलाई चाहिँ के हुन्छ, सानो भाइ बहिनीलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ, मैले यति पिटा खाँदा पनि मम्मी बाबाले भाइ बहिनीलाई कहिले नपिट, दिदीलाई त्यो पिट्नु हुँदैनसम्म पनि भन्नुहुन्न भनेर एकदमै मलाई चाहिँ माया नै गर्नुहुन्न खालको एउटा उमेरमा के बच्चाहरूले त्यस्तो खालको फिलिङ गरेको पनि धेरै पाइयो। तसर्थ हामीले बच्चाहरूमा चाहिँ उनीहरूलाई देख्दाखेरि मलाई माया गर्नुहुन्छ अथवा भाइलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न, त्यस्तो उनीहरूले त्यस्तो खालको फिलिङ गर्ने अवसर चाहिँ हामीले दिनु हुँदैन। हामीले सम्मान छौ, तिमीहरू दुईजनै दुइटै बच्चा मेरो बराबर छौ होइन, गल्ती गर्नु हुँदैन। यस्तो गऱ्यो भने जस्तै सानो बच्चा छ भने दिदीलाई पिट्दा दुःख हुन्छ, दादालाई पिट्दा दुःख यस्तो हुन्छ, तिमीलाई दिदीले पिट्दा तिमीलाई कस्तो लाग्छ त भनेर बच्चालाई पनि सानैदेखि हामीले त्यस्तो किसिमको व्यवहारहरू सिकायौँ भने पक्कै पनि एक अर्कामा त्यो दाजुभाइ दिदीबहिनीमा पनि के हुन्छ त आत्मीयता बढ्ने, एकदमै मिल्ने, त्यस्तो किसिमको स्वभाव चाहिँ सानैदेखि हुँदै जान्छ। अब त्यस्तै गरी यो धेरै लामो ठुलो विषयवस्तु छ, यसलाई 2 दिन लाग्नुपर्छ कि क्या। अब जीवन उपयोगी सिप, अब लाइफ, यसलाई यो जीवन उपयोगी सिपको बारेमा हामी एक दिन क्लास नै लान्छौँ, 1 घन्टाको क्लास छ। यो कस्ता कस्ता जीवन उपयोगी सिपहरू हामीले सिकाउने, के के आवश्यक छ त्यसमा अब भन्ने कुरा हामी एक दिनको विषयवस्तु नै छ सर म्याम। र त्यस्तै गरी अब हामी के गर्छौँ त, यति गर्दा गर्दै पनि होइन उनीहरूलाई कक्षामा अथवा समूहमा, घरमा विभिन्न एक्टिभिटिजहरूबाट उनीहरूको बानी व्यवहारहरू चेन्ज गर्न खोज्दा पनि समस्याहरू समाधान हुन सकेनन् भने हामीले व्यक्तिगत रूपमा मनोपरामर्श सेसनमा बस्छौँ र 2-3 सेसन बस्दा अब के कस्तो सुधार आउँछ आउँदैन के हुन्छ त त्यो कुरा जब हामी मनोपरामर्शको सेसनमा बस्छौँ अभिभावकहरूलाई पनि हामी बस्नुपर्ने हुन्छ। हामीले यता मनोपरामर्श सेसनलाई अगाडि बढाइरहेका हुन्छौँ, बच्चाहरूलाई यो किसिमको बानी व्यवहारहरू चेन्ज गर्नको लागि विभिन्न प्रयासहरू गरिरहेका हुन्छौँ, तर घरमा चाहिँ आमा बुवाले जस्तो पहिले गर्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्छ। उहाँहरूको व्यवहार चाहिँ बच्चा एकदमै चकचके छ होइन, अनुशासनको पालना गर्न सक्दैन भनेर प्रत्येक कुरामा गाली गरिराख्नुहुन्छ, रिसाइराख्नुहुन्छ भने बच्चा चाहिँ त्यो सुधार हुने चान्स हुँदैन। तसर्थ हामीले चाहिँ हामी यस्तो हजुरको बच्चा यस्तो यस्तो देखियो, के छ कसो छ, घरमा के गर्छ अनि म चाहिँ यसरी काउन्सिलिङको सेसनमा बसिरहेको छु हजुरको बच्चासँग, हजुरहरूले चाहिँ घरमा यस्तो किसिमको वातावरण तयार गरिदिनु होला भनेर उहाँहरूलाई पनि जानकारी दिनुपर्ने हुन्छ, उहाँहरूसँग पनि परामर्श सेसनमा बस्नुपर्ने हुन्छ। र यति गर्दा पनि हामी कुनै किसिमको चेन्ज ल्याउन सकिएन भने हामीले विशेषज्ञ स्तरको सहयोग डक्टरकोमा रिफर गर्नुपर्ने, औषधि सेवन गर्नुपर्ने हो कि थेरापी गर्नुपर्ने हो कि के कसरी गर्न सकिन्छ त्यो गर्नुपर्ने हुन्छ। अब हाम्रो अर्को आयो एन्जाइटी। अब हामीले चिन्ता डर अब कोही कोही बच्चाहरू अथवा हामी ठुलै व्यक्तिहरू पनि अनि एकदमै सानो सानो कुराहरूमा धेरै डराउने गरेको पाएका छौँ होइन। धेरै डराउने, सानो केही भइहाल्दाखेरि अलिकति हुरी बतास लाग्ने जस्तो भयो भने के हुने त, आत्तिहाल्ने, अब के हुन्छ कि, घरै पल्टिन्छ कि, कसैलाई केही भइहाल्छ कि भनेर एकदमै डराउने गरेको चाहिँ पाएका छौँ। ठुलै व्यक्तिहरू पनि एकदमै यस्तो टाँसेर अर्को घरमा गइहाल्ने, आफ्नो घरमा नबस्ने, यस्ता किसिमका समस्याहरू हामीले पाएका छौँ। र के हुन्छ त भन्दाखेरि डराएपछि एकदमै छिटो छिटो पिसाब लाग्ने होइन। अनि विद्यार्थीहरूको हकमा पनि के छ भन्दाखेरि घरमा पढ्ने, कक्षामा अरू बेला पनि पढ्ने, साथीहरूसँग पनि मैले याद गरेको कुराहरू भन्ने, तर जब शिक्षकले उठाएर सोध्नुहुन्छ त्यही कुराहरूलाई चाहिँ भन्नु नसक्ने, एकदमै डराउने, रातो पिरो हुने, हडबडाउने, त्यस्ता किसिमका समस्याहरू देखिन्छन्। र अनि काममा ध्यान दिन नसक्ने, धेरै डराएर मनमा अब चिन्ता परेपछि काममा ध्यान दिन सक्ने त कुरै भएन। त्यस्तै गरी अनि समूहमा पनि नबोल्ने, सामूहिक रूपमा बोल्नु पर्दाखेरि बोल्नै नसक्ने, आफ्ना कुराहरू राख्न नसक्ने, अनि आफ्नो क्षमता देखाउन पनि नसक्ने। जस्तै छ क्षमता, सिप छ, नलेज पनि छ, त्यो कुराहरूलाई अरूसँग देखाउन नसक्ने, यस्ता किसिमका समस्याहरू चाहिँ देखिने गर्छ। र नकारात्मक सोच मात्रै आउने, म त केही गर्न सक्दिनँ, मलाई धेरै, मलाई केही हुन्छ कि कसो हुन्छ कि भनेर विचार चाहिँ जतिखेर पनि नेगेटिभहरू आउने, यस्ता किसिमका समस्याहरू लामो समयसम्म देखियो भने अब कहिले कहिले अकस्मात अब बाढी पहिरो होइन, यस्तो हुरी बतासको कारण पनि घरहरू भत्किने, छानाहरू उडाउने, त्यस्तो किसिमको हुन्छ। केही क्षण अब डराउनुहुन्छ, तर लामो समयसम्म एकदमै डराउने यस्तो किसिमको समस्याहरू देखियो भने चाहिँ हामीले त्यो एन्जाइटी हो भनेर। अब एन्जाइटी, अब डर त सबैलाई लाग्छ, तर त्यो डरले हाम्रो जीवनमा असर कतिको पारेको छ त्यसले नै हामीले थाहा पाउनुपर्ने हुन्छ। सामान्य डर अब कुनै कुरामा हामीलाई पनि लाग्छ, सबैजना लाग्छ, डर नडराउने मान्छे हुँदैन, कुनै न कुनै कुराको सबैलाई डर हुन्छ। तर अत्याधिक डराउने, त्यो डरका कारणले हामीलाई मानसिक रूपमा नै असर गर्छ भने चाहिँ त्यसको लागि अब हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब यस्ता किसिमका चिन्ता डरका कारणहरू आउनुका के कारणले आउँछन् भन्दाखेरि जोखिमपूर्ण अप्ठ्यारा घटनाहरूको अनुभव होइन। अब जस्तै पोहोर साल हाम्रो जाजरकोटतिर भूकम्पले धेरै घरहरू ढले, धेरै मानिसहरूको घरले च्यापिएर मृत्यु भयो। अनि त्यस्तो त्यो अनुभव, त्यो अब त्यहाँको बच्चाहरू जो बाँच्नु भएको छ, जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो सम्झिँदाखेरि पनि कहाली लागेर आउँछ होइन। र पहिलेको अवस्थामा फर्किन एकदमै गाह्रो पनि हुन्छ, धेरै डराउने त्यस्तो किसिमको समस्याहरू देखिन्छ। र अभिभावकबाट टाढिनु पर्दा माया नपाउँदा, जस्तै बालबालिकाहरूको हकमा चाहिँ अब अहिले के छ त भन्दाखेरि बच्चालाई राम्रो पढायो भने, राम्रो स्कुलमा लगायो भने भोलि राम्रो होला भन्ने उद्देश्यले चाहिँ आफूबाट टाढा राख्ने होइन, पैसाहरू खर्चहरू पठाइदिने, तर छोराछोरीहरूलाई चाहिँ टाढा राख्ने गर्नुभएको धेरै पाइन्छ। यस्तो हुँदाखेरि पनि बच्चाहरूलाई चाहिँ एक्लो, अब सामान छ, पैसा दिनुभएको छ, तर बाबा आमाको त्यो न्यानो माया स्पर्श त बच्चाले पाएन नि त। त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ म केही हुन्छ कि, बाबा मम्मी हुनुहुन्न, केही भयो भने उहाँ हुनुहुन्छ, यस्तो किसिमको एकदमै डराउने गरेको पनि पाइएको छ। अनि एउटा 15% चाहिँ वंशानुगत गुणका कारण कोही कोही चाहिँ बुवा आमा पनि एकदमै डराउने खालको हुनुहुन्छ भने बच्चाहरू पनि डराउने यस्तो किसिमको होइन चिन्ता लिने समस्याहरू देखिन्छ भने अर्को रहेको छ असफलता, विपदजन्य घटना, अनुभव, तनावपूर्ण र आघातजन्य घटना र परीक्षामा लगातार फेल हुँदाखेरि पनि के हुन्छ त, यस्ता किसिमका समस्याहरू पाइन्छन्। अब डर चिन्ताजन्य समस्यालाई कम गर्नको लागि हामी के के गर्न सक्छौँ होला त? हाम्रो सबैजना सर म्यामको क्यामेरा अफ भएको छ। Arjun sir, Samita Bhatt ma'am, Kalpana ma'am, ल पालै पालो भनौँ। हामीले एकदमै डराउने बच्चा छ होइन, अब यस्ता किसिमका समस्याहरू छन्। अब बच्चा होइन, हामी नै पनि धेरै डराउँछौँ भने त्यो डरलाई हटाउनको लागि के गर्न सक्छौँ होला? अर्जुन सर, एकदमै एकतर्फी मात्रै भयो, म मात्रै बोलेको बोले भएँ यसो।
हजुर म्याम। बच्चाहरूलाई अब सामूहिक रूपमा घुलमिल गराउने होइन।
हजुर।
अनि उनीहरूको चाहिँ राम्रो कुराहरू चाहिँ प्रशंसा गर्ने।
आफूभन्दा धेरै टाढा नराख्ने।
हुन्छ, हस् सर, धन्यवाद। हाम्रो कल्पना म्याम केही भन्न खोज्नु भएको छ? म्युट छ म्याम, अनम्युट गरेर छोडिदिनु, हामी थोरैजना छौँ, केही हल्ला पनि हुँदैन।
त्यही नै हो म्याम, त्यस्तै नै हो।
हुन्छ, हस् हस् हस्। हाम्रो रूपा म्याम पनि सुनिरहनु भएको छ, मलाई यहाँ म्यासेज पनि गरिराख्नु भएको छ है। उहाँलाई चाहिँ धन्यवाद छ। बोल्न मिल्छ भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ, नत्र भने ठिकै छ, हामी क्लासलाई अगाडि बढाउँछौँ। धन्यवाद सर म्यामको सेयरिङको लागि। र अब मैले फेरि अब के गर्न सकिने त, चिन्ता डरजन्य समस्याहरूलाई कम गर्न हामी के गर्न सक्छौँ, कस्ता कस्ता एक्टिभिटिजहरू गर्ने होला त भन्ने सन्दर्भमा अघि मैले भनेको थिएँ नि होइन, के भनेको थिएँ सर म्यामहरू, अघि भर्खरै भनेको थिएँ साथीका राम्रा कुरा होइन। अस्ति हामीले बाल वृक्ष यिनै एक्टिभिटिजहरू गरेर हामीले चाहिँ बच्चाहरूका अथवा हाम्रै पनि मेरो राम्रो कुरा के छ, हामीले चाहिँ आफ्नै आफ्नै जीवनमा यसलाई चाहिँ अभ्यास गरेका थियौँ अब ट्रेनिङको सेसनमा। यसरी हजुरहरूले पनि आफ्नो लेख्नु होला, मेरो यो पक्ष राम्रो छ, आफैलाई पनि आफ्ना कुराहरू याद गर्दा खुसी लाग्छ नि त राम्रा पक्षहरूमा। र यस्तो चित्र आफ्नो म कस्तो छु भनेर चित्र बनाउनु होला र आफ्ना कुराहरू अब जस्तै हाम्रो कल्पना म्याम हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ होइन, सबैजना यसरी मिलेर ल म्यामले सरको बानी व्यवहारहरू यो कुरा हजुरको राम्रो छ भन्न सक्नुहुन्छ होइन, बच्चाको भन्न सक्नुहुन्छ, अनि उहाँले सरले म्यामको भन्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि पनि ए यो मेरो बानी चाहिँ सरले मन पराउनु हुँदो रहेछ भनेर त्यति बेला नि त म्यामलाई हौसला एउटा खुसी मिल्छ नि त होइन। यसरी हामीले चाहिँ यो एक्टिभिटिजहरू गर्न सक्दछौँ। जस्तै यसमा यो रमाइलो गर्ने, एकदमै मिठो बोल्ने होइन, कविता लेख्ने, सरलाई चाहिँ माया गर्ने, ए सानालाई माया गर्ने, आत्मीय आत्मविश्वासी होइन, सबैजनाको प्यारो, सबैले मन पराउनुहुन्छ भन्दाखेरि पनि के हुन्छ त, ओहो यति धेरै मेरा राम्रा कुराहरू रहेछन् भन्ने हुन्छ। त्यसले गर्दाखेरि पनि हौसला बढ्ने र त्यो चिन्ता धेरै सोचिराख्ने बानीहरू हट्दै जान सक्दछन्। अब यो बाल वृक्षका कुराहरू अस्ति हामीले एक्टिभिटिजमा पनि गरेका थियौँ होला है कल्पना म्याम, के गरेनौँ यो पटककोमा? मैले जस्तै यो गरेको होइन सर।
हजुर गरे हो म्याम।
ल यो कुराहरूलाई हजुरहरूलाई म स्लाइड पठाइदिन्छु, यसलाई चाहिँ अभ्यास पनि गर्नु होला है सर।
हस् म्याम।
जस्तै अब यो जराको भागमा आफूले धेरै खुसी भएको क्षणहरू होइन, बाला बचपनदेखि आजसम्म हामी के कुरामा चाहिँ बिर्सन नसक्ने एकदमै खुसीको क्षणहरू, आफ्ना राम्रा पक्ष, आफ्ना सुधार गर्नुपर्ने पक्ष, आफूलाई माया गर्ने व्यक्तिहरू र आफूले उहाँहरूको माया हौसला उत्प्रेरणाले आफूले जीवनमा के के सफलता प्राप्त गर्न सकियो आजसम्मका उपलब्धिहरू हामीले चाहिँ यो फलको भागमा लेख्न लगाउन सक्दछौँ। यो एक्टिभिटिजले चाहिँ धेरै एकदमै परिवर्तन ल्याउँदछ। त्यस्तै गरी अब जन्मदिन मनाउने कुराहरू छन्। जस्तै हामीले जन्मदिन मनाउँदा पनि ह्याप्पी बर्थडे होइन, धेरै धेरै शुभकामना छ। कसै साथीलाई त्यति भनिदिउँ भने पनि ओहो फलानु सर म्यामले मलाई सम्झिनु भयो होइन, माया गर्नुहुँदो रहेछ भन्ने हुन्छ भने बच्चाहरूलाई पनि के हुन्छ त एकदमै उनीहरूलाई हौसला प्राप्त हुन्छ। यसरी हामीले जन्मदिन मनाएर पनि उनीहरूलाई खुसी अथवा चिन्तालाई कम गर्न सक्दछौँ, खुसी प्रदान गर्न सक्दछौँ। र अर्को छ you're a star. यसमा हामीले यो you're a स्टारमा चाहिँ एउटा कथालाई पनि जोड्न सक्छौँ। जस्तै यहाँ चाहिँ मैले के देखाएको छु भन्दाखेरि विद्यार्थी उपस्थिति यहाँ छ र विद्यार्थी नियमित कति दिन उपस्थित भएको छ, अब यो रेड लागेको छ भने यो अनुपस्थिति भयो होइन। यसरी हप्तामा अथवा महिनामा रेगुलर धेरैभन्दा धेरै उपस्थित छ। अनि त्यस्तै गरी हामीले यहाँ समूह विभाजन गर्न सक्छौँ विद्यालयको केसमा, अथवा हामी विभिन्न क्षेत्रमा काम गर्न जाँदाखेरि पनि अब जस्तै प्रतिभा अब के अरे व्यवस्थापक, मनोरञ्जनकर्ता होइन, यसरी अनि त्यस्तै गरी विभिन्न यी समूहहरूलाई विद्यार्थीको सङ्ख्याका आधारमा हामीले समूह विभाजन गर्ने र उनीहरूलाई चाहिँ ती जिम्मेवारी दिने र कसले सबैभन्दा राम्रो काम गर्छ उसलाई चाहिँ you're a star भनेर साताको हिरो अफ the week भनेर पनि हामीले यो एक्टिभिटिज गरेर पनि बालबालिकाहरूलाई हौसला प्रदान गर्न सक्दछौँ। जस्तै अनि you're a स्टारको अब स्टार तिमी कसरी भयो त स्टार हुन पुग्यौ होइन, यो अब उसको कथा सुनाउन पनि सक्छौँ। ध्रुव तारा ध्रुव चाहिँ कसरी तारा बन्न पुगे, चम्किला तारा बन्न पुगे होइन, एउटा कठोर मिहिनेत तपस्या होइन, परिश्रम गऱ्यो भने हामी एक दिन पक्कै पनि सफल हुन्छौँ भन्ने कथाहरूलाई जोड्दै उनीहरूलाई चाहिँ मिहिनेत गर्नुपर्छ, मिहिनेतमा विश्वास गर्नुपर्छ होइन, जीवनमा विभिन्न किसिमका चुनौतीहरू आउँछन्, ती चुनौतीहरूसँग डराउनु हुँदैन भनेर उनीहरूलाई आत्मबल बढाउनको लागि हामीले कथाहरू भन्दै भन्दै पनि यस्ता किसिमका समस्याहरूलाई कम गर्न सक्दछौँ। र अनि कथा, सफल मानिसको जीवन कहानी, प्रतिभा तथा सिर्जना देखाउने अवसर, उनीहरूसँग के के क्षमता छ त त्यो अवसरहरू पनि हामीले उपयोग गर्न सक्छौँ। र हरेक हप्ता एक पिरियड जीवन उपयोगी सिप, उनीहरूसँग के चित्र बनाउन आउँछ कि, गीत गाउन आउँछ कि, के बोल्न, अगाडि गएर बोल्न होइन, उनीहरूलाई जिज्ञासा लागेका कुराहरू सोध्न, यस्ता किसिमका अवसरहरू प्रदान गऱ्यौँ भने पनि उनीहरूमा त्यस्ता डराउने जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ कम गर्न सक्छौँ। र मनका कुरा व्यक्त गर्ने अवसर, मनको कुरा भन्ने भनेर एउटा एक दिन चाहिँ हामीले त्यस्तै किसिमको आफ्ना कुराहरू भन्न लगाएर अथवा त्यो गुनासो मलाई भनेर एउटा कक्षामा होइन, आफ्नै घरमा पनि हामीले राख्न सक्छौँ। र त्यो एक दिन खोल्ने भनेर सबैजना बस्ने, त्यहाँ राम्रा कुराहरू होइन पनि राख्न सक्छौँ होइन, कुनै कुराहरू व्यवहारहरू चेन्ज गर्नुपर्ने छ भने ती कुराहरू कसरी चेन्ज गर्ने, त्यसरी पनि हामीले चाहिँ यो अवसर प्रदान गरेर पनि हामीले यस्ता किसिमका समस्याहरूलाई कम गर्न सक्दछौँ। र अर्को छ अब तनावलाई कम गर्न त बिर्स्याउनु छ हामीले, त्यो त पीडा बिर्स्याउनु छ, डराउने कुरा बिर्स्याउनु छ, त्यसको लागि श्वास प्रश्वासको अभ्यास गर्ने। शान्त हुँदाखेरि हामीले लामो श्वास फेर्न लगाउने, त्यो लामो श्वास फेर्दै गर्दा कसरी गयो, कताबाट गयो, चिसो भयो कि तातो भयो कि, कहाँ कसरी हामीले फाल्यौँ होइन, त्यो श्वास जाँदाखेरि हामीले पहिले सुरु सुरुमा कति पनि थाहा हुँदैन होइन, तर जब पछि पछि एक हप्ता जति हुँदै जान्छ अनि हाम्रो नाकबाट कताबाट गयो, चिसो भएर गयो कि तातो भयो कि के भयो भने त्यो कहाँसम्म पुग्यो त, हामीले अब श्वास तान्दै गर्दाखेरि कहाँसम्म त्यो श्वास पुगेको थाहा पाउँछौँ, त्यो पनि रियलाइज गर्दै गयौँ भने उनीहरूलाई चाहिँ त्यो तनावतिर अथवा डराउने कुराहरू बिर्सिँदै जान्छन्। र स्वस्थ यस के हुन्छ त भन्दा श्वास प्रश्वास चाहिँ एउटा मैले आफूले अनुभव गरेको चाहिँ एकदमै पहिले पहिले सुरु सुरुमा का चरणहरूमा यो श्वास प्रश्वास लामो श्वास तान्ने, लामो श्वास तान्ने भन्नुहुन्छ होइन, यो जीवन विज्ञानमा पनि जतिखेर सम्झिनुहुन्छ त्यति बेला चाहिँ लामो सास चाहिँ यस्तो गहिरो लामो सास चाहिँ फेरिहाल्नु होला भन्नुहुन्थ्यो नि त। अनि पछि पछि मैले पनि एकदमै त्यसलाई रियलाइज गर्दै गएँ, रियलाइज गर्दै गएँ। यो लामो सास भनेको चाहिँ एउटा कस्तो रहेछ, यो घाउमा, काटेको घाउमा मलम हुन्छ नि, त्यो मलमले जसरी त्यो घाउलाई चटक्क निको पार्छ त्यस्तै काम चाहिँ यो लामो श्वासले हुँदो रहेछ। अनि हामीलाई बस्दाखेरि जस्तै एसएमएस पोजिसनमा भनिरहेको हुन्छौँ होइन, एस स्ट्रेट ब्याक होइन, यो ढाडलाई चाहिँ गर्दनलाई सिधा बनाएर बस्ने होइन, अनि माइन्डलाई अलर्ट, अब ध्यान केन्द्रित पनि हुने भयो। त्यतिखेर अब जस्तै अहिले कल्पना म्याम हामीसँग जोडिनु भएको छ, अर्जुन सर हुनुहुन्छ, समिता म्याम हुनुहुन्छ, उहाँहरूको ध्यान चाहिँ मतिर छ, यो विषयवस्तुमा छ भने त्यति बेला पक्कै पनि दुःखका कुराहरू, तनावका कुराहरू, अन्य बाहिरी कुराहरू सम्झिनुहुन्न। किनकि हामी यो हाम्रो यो सम्झना शक्ति रहने भनेको यो जब हाम्रो ढाड सिधा हुन्छ, यो मेरुदण्ड यो दिमागसँग कनेक्सन हुन्छ र हामी जहिले पनि बस्दाखेरि ढाडलाई सिधा बनाएर बस्ने भन्ने पनि छ। एसएमएस अब होइन, माइन्ड अलर्ट भइहाल्यो। एस भनेको स्माइल होइन, अथवा साइलेन्टका साथ स्माइल, शान्त भएर मुस्कुराउँदै मुस्कुराउँदै बस्यौँ भने पनि हामी चाहिँ अन्य कुराहरूतिर ध्यान जाँदैन र सिके पढेका अब के काम गर्छौँ त्यही काममा हामी ध्यान केन्द्रित हुन्छ, फोकस हुन्छ र सम्पूर्ण कुराहरू सजिलै लिन सक्छौँ भन्ने छ। तसर्थ हामीले श्वास प्रश्वासको अभ्यासलाई एकदमै निरन्तरता दिनुपर्छ र सानो सफलतामा प्रशंसा गर्ने, अघि पनि आएको थियो त्यो अनुशासनजन्य समस्यामा जस्तै यसमा पनि हामीले चाहिँ तिमी होइन यस्तो गर्न सक्छौ, यस्तो छ, तिमीसँग यति धेरै क्षमता छ भनेर चाहिँ हौसला दिनुपर्ने हुन्छ र व्यक्तिगत मनोपरामर्शलाई अगाडि बढाउँदै हामी समस्यालाई न्यूनीकरण गर्नतर्फ लाग्छौँ। र यदि समस्या कम गर्न सकिएन भने त्यस्तो अवस्थामा एन्जाइटी अब धेरै डराउने समस्या छ, एकदमै आत्तिहाल्ने, केही देख्दा चिच्याइहाल्ने, त्यस्तो एकदम जटिल प्रकारको भइसकेको छ भने हामीले चाहिँ डक्टरकोमा रिफर गर्नुपर्ने हुन्छ। र अब यो दिगदारीपना छ, यो डिप्रेसनलाई पनि हामी एक दिनको क्लासमा लग्छौँ। यसमा मैले चाहिँ यो 10 प्रकारका भावनात्मक तथा व्यवहारिक समस्याहरूलाई यसमा राखेको छु। र डिप्रेसन भन्ने बित्तिकै हाम्रो धेरैजनाको सोचाइ चाहिँ एकदमै अब दिमागले चाहिँ काम गर्न छोडेको, चाहिँ पागलपनमा गएको व्यक्ति भनेर धेरैजनाले सोचिहाल्नुहुन्छ। एउटा डिप्रेसन भनेको तनाव, चिन्ता हो। यो चिन्ता अब सामान्य चिन्ता, सामान्य तनाव सबैमा हुन्छ, तर चिन्ता भन्दा पनि हामीले चिन्तन गऱ्यौँ, त्यसले चिन्ताले, जुन चिन्ताले हामीलाई प्रगतिको बाटोमा लग्छ त्यसले हामीलाई कुनै असर गर्दैन। तर जुन चिन्ताले हामीलाई प्रत्येक दिन प्रत्येक दिन हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा असर गरिरहेको छ भने त्यो चाहिँ समस्या हो। यसरी हामीमा कस्तो किसिमको चिन्ता हो त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र अब यो डिप्रेसन भन्दाखेरि अब तनाव, अब चिन्ता, दिगदारीपना सबैमा हुन्छ, तर कसैले त्यसलाई सहज रूपमा सामान्य एकछिन अहिले केही कुराहरू खबरहरू सुन्यो मानौँ भने कसैले एकछिन एकदमै टेन्सन लिनुहुन्छ, एकछिनमा फ्रेस भइहाल्नुहुन्छ, भोलि त्यसले कुनै पनि असर गर्दैन भने त्यो सामान्य प्रकारको चिन्ता हो, त्यसले हाम्रो जीवनमा कुनै पनि असर गर्दैन। तर त्यही चिन्ता धेरै निराश भइरहने, खिन्न हुने, एकदमै दुखी हुने, उदासीन हुने, कुनै कुरामा पनि रमाउन नसक्ने होइन, छिटो छिटो एकदमै उतार चढाव हुने, मनमा कहिले एकदमै रोइहाल्ने, कुनै कुरामा, कुनै कुरामा खुसी भइहाल्ने, कुनै कहिले एकदमै आत्तिने होइन, त्यस्तो किसिमको व्यवहारहरू देखाउने र यो जस्तो आत्महत्याको सोचाइ आउँछ भने चाहिँ हामी यो एकदमै डिप्रेसन उसमा पुगिसकेको छ। त्यति बेला हामीले सामान्य काउन्सिलिङबाट भएन भने तुरुन्त डक्टरकोमा रिफर गर्नुपर्ने हुन्छ। जस्तै अहिले धेरै केसहरू अहिले भर्खरै पनि हाम्रो यो कैलालीको यो लम्की कर्णालीभन्दा अलि वरतिर भर्खरै मैले सुनेको थिएँ, त्यहाँ मेरो बहिनी पनि त्यही रुममा डेरा गरेर बस्ने हुँदाखेरि अहिले भर्खरै एसई दिएर बसेको बच्चा होइन, एउटै मोबाइल रहेछ घरमा, सबैले पालो गरी गरी चलाउनु हुँदो रहेछ र उहाँ त्यो छोरीले चाहिँ साँझमा मोबाइल चलाएर अनि त्यतिकै सुतेको, तर बिहान अब मोबाइल चाहियो भाइले, अर्कोले मोबाइल खोइ भन्दाखेरि दिदीसँग छ भनेर मम्मीले चाहिँ छोरीसँग मोबाइल माग्न जाँदाखेरि ढोका खुलेन अरे, अनि ढोका नखुलेपछि झ्यालको पल्ला चाहिँ खुलै रहेछ, अनि के गरेको त भन्दा छोरी उहाँ सुसाइड गरेर झुन्डिरहेको छ। अब ऊ कहिल्यै पनि नबोल्ने, अब शान्त एकदम एक्लै बस्ने, कसैसँग केही नभन्ने, अब त्यो बोल्दै बोलेन भने मेरो छोराछोरी बोल्दैन किन बोल्दैन त भन्ने कुरा पनि अभिभावकहरूले ख्याल गर्नुपर्ने हुन्छ। यसरी अब त्यहाँनिर त्यहाँ बच्चालाई गाली गरेर यस्तो उस्तो होइन, यस्तो मरेको आमा बुवालाई दुःख दिएको भनेर धेरै त्यहाँ जति आउनुहुन्थ्यो त्यो बच्चीलाई गाली गर्नुहुन्थ्यो क्या त्यहाँनिर। अनि त्यो अझै पनि हामीले त्यही भएर पनि यो काउन्सिलिङको के हो, किन आवश्यक छ भन्ने कुरा, यो डिप्रेसन के हो भन्ने चाहिँ प्रत्येक घर घरका व्यक्तिहरूले बुझ्न आवश्यक छ जस्तो पनि लाग्छ। अब त्यो बच्चीलाई के कुरा चिन्ता थियो, उसले आफ्ना कुराहरू भन्न सकिरहेको थिएन, उसले त्यसको निकास पाइन। अब कसैसँग अब उसलाई मन पराएको थियो भने म मन पराउँछु भन्नु भने घर परिवारको वातावरण त्यस्तो छैन, त्यो कुरा मेरो बाबा मम्मीले स्वीकार गर्न सक्नुहुन्न, म कसरी भनौँ भनेर भन्न नसकेर पनि त उसले आत्महत्या गरेको हुनसक्छ। तसर्थ आमा बुवाले चाहिँ साथी हो जस्तो व्यवहार गर्ने, बोल्ने, उसका भावनाहरू बुझ्ने गरिदिएको थियो भने उसलाई यो राम्रो सही हो, यो गल्ती हो भन्ने रियलाइज गराउन सकेको थियो भने पक्कै पनि त्यो दुर्घटना बिहोर्नु पर्ने थिएन होला, त्यो क्षति बिहोर्नु पर्ने थिएन। तसर्थ पनि हामीले हाम्रा छोराछोरी, हाम्रा बालबालिकाहरू, हाम्रा विद्यालयमा हामी पढाइरहँदा अथवा विभिन्न क्षेत्रमा काउन्सिलिङकै क्षेत्रमा काम गरिरहँदा पनि विभिन्न किसिमका समस्याहरू देख्छौँ। त्यो अवस्थामा कस्तो प्रकृतिको समस्या हो भन्ने कुरा हामीले छुट्याउन सक्यौँ भने पनि तिनीहरूले चाहिँ समयमै उपचार पायो भने एउटा जीवन, नयाँ जीवन पाउन सक्छ नि त। त्यो बच्चीकोलाई चाहिँ अब यो डिप्रेसन छ भन्ने कुरा पहिले नै यो किन बोल्दिनँ, किन एक्लै बस्छ भन्ने कुरा ख्याल गरिदिएको भए त्यो अवस्था अभिभावकले बिहोर्नु पर्ने थिएन र उसले पनि आफ्नो त्यो सानै उमेरमा आफ्नो जीवन नै समाप्त गर्नुपर्ने थिएन। तसर्थ पनि हामीले यस्ता कुराहरूमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब यो डिप्रेसन हुनका कारणहरू चाहिँ अब यो वंशानुगत गुण, पारिवारिक बेमेल होइन, एउटा वंशानुगत गुणकै कारण जिनबाटै आएको पनि हुनसक्छ विभिन्न किसिमका समस्याहरू भने एउटा परिवारमा मेलमिलाप छैन, तनाव छ भने पनि यो डिप्रेसन सम्बन्धी समस्याहरू आउन सक्छ। अभिभावकहरूको मायाबाट वञ्चित हुँदा, विपदजन्य घटनाहरूको अनुभवले गर्दाखेरि पनि धेरै डराए भने, आत्तिए भने पनि त्यतिखेर उनीहरूको सातो गयो भन्ने हाम्रो गाउँघरको चलन एउटा बोली भाषा छ नि, एकदमै आत्तियो भने त्यो फर्किन सकेन भने पनि उनीहरूलाई चाहिँ डिप्रेसन हुने सम्भावना बढी हुन्छ। अनि असफलता, भेदभावपूर्ण व्यवहार, साथीसँग राम्रो सम्बन्ध भइदिएन, साथीले एक्ल्याउने, बुलिङ गर्ने, यस्तो किसिमका समस्याहरू भयो भने पनि डिप्रेसन सम्बन्धी समस्याहरू देखिने गरेको पाइएको छ। त्यस्तै गरी दीर्घरोग र त्यसमा प्रयोग गरिने औषधिको असरले पनि अब म चाहिँ कस्तो हुन्छ धेरैजनामा भन्दाखेरि, हो मलाई त यस्तो किसिमको रोग छ, मैले सधैँ औषधि खाइराख्नुपर्छ होइन, त्यसले गर्दा पनि उनीहरू एकदमै चिन्तित हुने, त्यसलाई धेरै गहिरो रूपमा सोच्ने गर्दाखेरि पनि डिप्रेसन भएको चाहिँ पाइएको छ। अब डिप्रेसनलाई व्यवस्थापन गर्नको लागि अब यो लक्षण सूचीका आधारमा समस्या हो होइन भनेर चाहिँ हामीले पहिले निदान गर्नुपर्ने हुन्छ। अलिकति चिन्ता लिँदैमा, अलिकति समस्या हुँदैमा होइन, हामीले अब हामीलाई चिन्ता लाग्छ, जस्तै हामीले आज कसैलाई आफ्नो प्रियजन अथवा आफ्नो व्यक्ति घर परिवारको कुनै व्यक्ति गुमायौँ भने त्यो दिन त हामी एकदमै दुखी हुन्छौँ, तर बिस्तारै बिस्तारै के हुन्छ त हामी बिर्सिँदै जान्छौँ भने कसै कसैलाई चाहिँ त्यो बिर्सन सक्नुहुन्न, त्यसैले समस्या बनाइदिन्छ भने र एक हप्ताभन्दा लामो समयसम्म एक निन्द्रा नलाग्ने होइन, हात खुट्टा दुख्ने, छटपटी हुने यस्ता किसिमका समस्याहरू देखिएका छन् होइन, सुत्न सक्नुहुन्न, समस्या छ र कोहीसँग घुलमिल हुन सक्नुहुन्न, एक्लै बस्न मन पराउनुहुन्छ, अँध्यारो कोठामा झ्यालडोकाहरू बन्द गरेर बस्नुहुन्छ भने हामीले डिप्रेसन हो भनेर थाहा पाउनुपर्ने हुन्छ। यसको लागि हामीले यसरी निदान जब गर्छौँ अनि उहाँहरूलाई हौसला बढाउने, ती समस्याहरूबाट मुक्त हुनको लागि अब जस्तै विभिन्न बच्चाहरूको केसमा अब बर्थडे मनाएर उनीहरूलाई खुसी बनाइदिने होइन, धेरै जस्तो त के छ त भन्दाखेरि बच्चाहरूलाई डिप्रेसन हुँदैन भन्ने कुरा पनि छ, तर अहिले चाहिँ अहिलेको केसमा मैले चाहिँ धेरै जसो बच्चाहरूमा चाहिँ समस्या पाएको छु, किनकि बुवाहरू आमाहरू के छ त बाहिर हुनुहुन्छ, कसैको बुवा आमा सम्बन्ध विच्छेद गरेर अलग्गिनु भएको छ, त्यसले गर्दा अलिकति थोरै 10-12 वर्षको बच्चा पुगेपछि मेरो आमा के कारणले हुनुहुन्न, अरूको आमा हुनुहुन्छ होइन, मेरो हुनुहुन्न अथवा मेरो बाबा हुनुहुन्न, मेरो पनि सँगै भइदिएको भए हो, त्यस्तो खालको एकदमै गहिरो, अरूलाई भन्न नसक्ने तर एकदमै गहिरेर सोच्ने, त्यसले गर्दा पनि बच्चाहरूमा चाहिँ समस्या देखिएको छ। त्यस्तो अवस्थामा अब जस्तै यो रङलाई पनि यो थेरापी पनि भन्छ एउटा, फेरि उनीहरूलाई चाहिँ चित्रहरू बनाउन लगाउने, त्यो रङहरू खेल्न दिने, रङहरू त्यसमा कलर गर्न दिने गर्दाखेरि उनीहरू त्यो कलरमा चाहिँ आफ्ना भावनाहरू पोखिरहेका हुन्छन् अरे, त्यो पीडालाई त्यो कलरको माध्यमबाट रङ्गाइरहेका हुन्छन् अरे, त्यसले गर्दाखेरि पनि ती समस्याहरूलाई चाहिँ कम गर्न सकिन्छ बालबालिकाको केसमा। र मायाको चिनो, यो चित्र बनाउन लगाउने, रङ भर्न लगाउने। अब दिगदारीपना व्यवस्थापन गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुरा आयो। लक्षण सूचीका आधारमा समस्या हो होइन भनेर निदान हामीले गर्छौँ। यिनै कुराहरू अघि आए। हामीले विभिन्न किसिमका श्वास प्रश्वास अभ्यासहरू, सफल व्यक्तिका जीवन कहानीहरू होइन, उनीहरूलाई के गर्दा आत्मबल बढ्छ, के गर्दा खुसी हुन्छन्, त्यस्ता किसिमका एक्टिभिटिजहरू होइन, राम्रा कुराहरू उनीहरूलाई के गर्दा रमाउँछन् त, त्यो हामीले उनीहरूलाई बुझ्नुपर्ने हुन्छ। उनीहरूका आफ्ना व्यक्तिगत कुराहरू गर्दा रमाउँछन् कि कसैका राम्रा सफलता प्राप्त गरेका व्यक्तिहरूका कुराहरू गर्दा रमाउँछन् कि होइन, कहीँ घुम्न जाँदा बिर्सिन्छन् कि, के गर्दा उनीहरू चाहिँ त्यो कुराहरूलाई, त्यो पीडाहरूलाई बिर्सन सक्छन्, त्यही किसिमका एक्टिभिटिजहरू गर्दै हामीले अगाडि बढाउन सक्छौँ। र त्यसपछि व्यक्तिगत काउन्सिलिङको सेसनमा बस्न पनि सक्छौँ र 2-4 पटकको सेसनमा बसिसक्दा पनि केही सुधार भयो भने ठिकै छ, उहाँहरूमा चेन्ज आउन सक्छ। र त्यस्तो खासै सुधार देखिएन भने चाहिँ हामीले फेरि के गर्नुपर्ने हुन्छ त, डक्टरकोमा नै, साइकेट्रिस्टकोमा नै रिफर गर्नुपर्ने हुन्छ। भन्दै आजलाई हामी यति नै लगौँ। अरू बाँकी विषयवस्तुहरू थोरै यहाँ छन्, यिनीहरूलाई अर्को दिन लग्नुपर्छ कि क्या हो। अब यो कन्भर्जन डिसअर्डर छ, अत्यधिक चञ्चलेपना, यो बौद्धिक अपाङ्गता हो भन्ने हामीले कसरी चिन्ने, यी कुराहरू छन्। म यो स्लाइड पठाइदिन्छु, अध्ययन गर्नुहोला सर म्यामहरू, अनि फेरि भोलि यी विषयवस्तुमा थोरै छलफल गर्दै अगाडि बढ्नु पर्ला।
हस् म्याम।
हस्। अब हामीले यहाँनिर सर्टकटमा राखेका छौँ धेरै विषयवस्तुहरू, जस्तै बुलिङको एउटा स्लाइडहरू मात्रै राखिदिएको छु मैले, तर यो बुलिङ र जीवन उपयोगी सिपलाई हामी छुट्टै क्लास अगाडि बढाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ अझै यहाँहरूलाई सहयोग मिल्नेछ भन्दै यतिन्जेल धीरताका साथ बसिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र केही जिज्ञासा छ, केही विषयवस्तु नबुझेको त्यस्तो केही छ भने यहाँ राख्न सक्नुहुन्छ।
सबै ठिकै छ म्याम, सबै राम्रै छ। अब स्लाइडबाट पनि जे होस् त्यस्तो खासै नबुझिने जस्तो कुनै पनि छैन। अब स्लाइड हेर्दाखेरि अझै छर्लङ्ग नै हुन्छ।
हुन्छ, त्यही भएर पनि मैले चाहिँ के हुन्छ त भन्दाखेरि यो काउन्सिलिङको कुराहरू जस्तै एउटा टपिक्स मात्रै लेखेर त्यसलाई चित्र राखेर पनि भनिदिनु भन्दा हुन्छ। तर मैले चाहिँ के भन्दाखेरि अब यो अहिले सुनेको कुराहरू सबै बिर्सिन पनि सकिन्छ होइन। अब त्यो बुँदालाई कुन तरिकाले भन्न खोजेको बुझिएन, अर्कै तरिकाले व्याख्या गरिदियो भने त्यो अनर्थ पनि लाग्न सक्छ।
हजुर।
त्यसले गर्दा धेरै कुराहरू मैले त्यहाँ छर्लङ्ग हुने गरी नै स्लाइडमा नै लेखिदिएको छु म्याम।
हो।
त्यही भएर हजुरहरूलाई पछि स्लाइड पाएपछि पनि अब त्यो चित्र हेर्ने एउटा बुँदा छ, अब के भन्न खोजेको भन्ने कुरा नै बुझ्न सकिएन भने त अर्थ पनि हुँदैन।
हजुर। उम्,
हजुरहरूले काम गर्ने क्रममा फिल्डमा जाँदा आफ्नै क्षेत्रमा काम गरिरहँदा तसर्थ मैले सबै कुराहरू प्रष्ट हुने गरी नै लेखिदिएको छु, जहाँसम्म यहाँहरूलाई सहज नै हुन्छ होला जस्तो लाग्छ।
हजुर।
तैपनि काहीँ
हामीले यो हामीले पछि गर्नु पर्यो, यस्तै हामीले काउन्सिलिङ गर्नु पर्यो भने यस्तै कुराहरू त हो नि भन्ने होइन र?
अब जस्तै मैले चाहिँ अहिले यहाँ क्लास दिँदैछु होइन, जस्तै हिजो मैले भनेको थिएँ नि होइन, कसरी कुराकानी गर्ने, अब चरणहरूलाई कसरी फलो गर्ने, त्यो फलो गर्दै अब यहाँ प्रत्येक दिनसँग कनेक्सन छ म्याम।
हजुर।
जस्तै काउन्सिलिङका आधारभूत सिपहरू भन्यौँ, त्यो सिप कहाँ प्रयोग गर्ने, काउन्सिलिङको चरणमा अगाडि जाँदै ऱ्यापो बिल्ड गर्दाखेरि कुराकानीबाट सुरु गर्ने, अब बोल्न चाहेन भने आफूले पहिले सुरुवात गर्ने, आफूबाट बोल्ने भन्यौँ नि त।
हजुर।
त्यो अघिल्लो दिनको कुरा पनि विषयवस्तु अब भयो।
हजुर।
अब अहिले के के हुन्छ भन्ने कुराहरू अब मैले यहाँ विषयवस्तु दिएँ, हजुरहरूले के गर्नुहुन्छ त भन्दाखेरि यस्तो समस्याहरू देखियो, उसको बानी व्यवहारमा छ भने हामीले अवलोकन के छ त फरक भनेर विचार गरिरहेका हुन्छौँ। र त्यो अवस्थामा के हुन्छ कसो हुन्छ त्यही चरणहरूमा गएर यिनै कुराहरूलाई फलो गर्छौँ म्याम।
हजुर। ए।
जस्तै अब यहाँ हजुरहरूले क्लास दिनु पर्यो भने अब टट गरेर लिनुभयो भने क्लास दिँदाखेरि यस्तो यस्तो गर्नु होला भनेर भनियो भने अब यी कुराहरूलाई चाहिँ आफ्ना अप्लाई गरेर त्यो व्यवहारमा उतार्नु पर्ने हुन्छ म्याम।
हजुर। हजुर।
कसरी अगाडि बढाउने त? अब हो यो पनि अब यो एउटा केसको म फोटो खिचेर पठाउँछु, जस्तै मेरो समस्या छ भने त्यो अवस्थामा के गर्नुहुन्छ भनेर कसरी जाने त भनेर छलफल गरौँला नि म्याम।
हजुर। ए हस् म्याम।
जस्तै विषयवस्तु यसरी गयो, अब ठ्याक्क कसरी जाने त भन्ने यहाँहरूलाई समस्या हुनसक्छ। त्यसको लागि 1 2 3 गरेर केसहरू म त्यो हजुरहरूलाई फोटो खिचेर पठाइदिन्छु।
हो।
जस्तै कुनै विद्यार्थी यस्तो छ अथवा कुनै युवा अथवा विदेश जानुभएको थियो, घर आउनुभयो, अब एकाएक उहाँ चाहिँ खासै गर्नु न यस्तो निराश देखिनुहुन्छ, त्यो अवस्थामा तपाईँ कसरी काम अगाडि बढाउने भन्दाखेरि कसरी कुराकानीको सुरुवात कसरी गर्नु त भन्दाखेरि हजुरले त अब स्लाइडहरू हेर्दै हेर्दै गएपछि अब यसरी गर्छु होइन, उहाँलाई यस्तो तरिकाले म कुराकानीको सुरुवात गर्छु, यस्ता किसिमका क्वेसनहरू सोध्छु होइन, अप्ठ्यारो हुने गरी बोल्नु नभने अप्ठ्यारो पर्ने खालको क्वेसनहरू नसोध्ने भनेर हामी भनिरहेका छौँ नि त।
हजुर।
अनि त्यसरी अनि अब त्यो समस्याहरूलाई समाधान, अब समस्याहरू भनिसक्नु भएको छ अब भने हामीले पक्ष अब कसैले ए तपाईँलाई यस्तो गरेको त्यसले फलानाले व्यक्तिले यस्तो गर्यो भनेर पनि पक्ष विपक्ष लिँदैनौँ भनेका छौँ होइन। होइन हजुरलाई गाह्रो रहेछ, हजुरलाई समस्या परेको मैले बुझेँ, मलाई पनि अप्ठ्यारो भइरहेको छ भन्दै उहाँहरूलाई चाहिँ समानुभूति, सहानुभूति के हो समानुभूति के हो भन्ने कुरामा पनि हामी छलफल गर्छौँ।
हजुर।
सहानुभूतिले मान्छेलाई अझ दुखी बनाउँछ होइन, अब समानुभूतिले चाहिँ एकदमै हौसला बढाउँछ। जस्तै म कल्पना म्याम मसँग अहिले जोडिनु भएको छ, कल्पना म्यामलाई मैले चाहिँ म्याम हजुर चाहिँ हेर्नुहोस् त, बच्चा पनि सानो बच्चा रहेछ होइन, घरको पनि काम गर्नुहुन्छ, अफिस पनि जानुहुन्छ, अब आयोगको तयारी पनि गर्दै हुनुहुन्छ, यति धेरै छ, कसरी म्यानेज गर्नुहुन्छ, हजुरलाई त घरमा कसैले सहयोग पनि गर्नु हुँदो रहेछ भनौँ भने हो साँच्चै मलाई यति गाह्रो छ भनेर म्यामले चाहिँ त्यो अप्ठ्यारो अप्ठ्यारोहरूलाई मात्रै सम्झिनुहुन्छ कि त्यतिखेर, अनि झन् दुखी हुनुहुन्छ। तर त्यो हजुरलाई दुखी बनाउने त मेरो काम होइन नि त म्याम, होइन, हजुरलाई त हौसला प्रेरणा दिने साथ दिने हो नि त।
हो।
त्यति बेला मैले होइन म्याम यस्तो सङ्घर्ष गर्नुपर्छ होइन त, अरू अरू पनि यस्तो गरेका छन्, जे होस् तपाईँ एकदमै साहसी महिला हुनुहुन्छ, घर पनि व्यवस्थित गर्नुभएको छ, बच्चा पनि हेर्नुभएको छ, यति काममा खट्नुभएको हुन्छ, त्यो देख्दाखेरि चाहिँ मलाई यस्तो खुसी लाग्छ होइन, एउटा गर्व लाग्छ भन्दै भने हो साँच्चै अझ म लीला म्यामले मलाई यस्तो राम्रो भन्नुभयो, अझ म मिहिनेत गर्छु भनेर के हुन्छ त, अझ त्यो अझ आफूलाई अगाडि बढाउनको लागि चाहिँ हौसला मिल्छ।
हौसला।
त्यसर्थ हामीले अब के गर्ने त, सहानुभूति नदिने, समानुभूति चाहिँ दिने होइन। यति गर्दा गर्दै पनि तपाईँ अगाडि बढ्नु भएको छ भनेर यसरी हौसला बढ्ने खालको व्यवहार र सपोर्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी गर्ने भनेर अब आज हामी पाँचौँ दिनमा छौँ। एक दिन चाहिँ त्यस्तै केसहरूलाई मात्रै ल्याएर पनि छलफल गरौँला है म्याम।
हस्।
हुन्छ, धन्यवाद। रूपा म्याम, केही हजुरको? समिता भट्टले म पनि सुनिरहेको छु भन्नुभयो। ओके म्याम, हस्, धन्यवाद। नेट ल सुने जति एकदमै राम्रो छ भन्नुभयो रूपा म्यामले। हस्, धेरै धेरै धन्यवाद रूपा म्याम। केही समस्या पर्यो भने, केही नबुझेका कुराहरू छन् भने मलाई मेसेन्जरमा अथवा वाट्सएपमा पनि राख्न सक्नुहुन्छ। यसो अब यही क्षेत्र यो बुझ्न थालेपछि त अब यस्तो के के छ त भनेर खोजी पनि गरिन्छ नि त। र केही कुराहरू त्यस्तो समस्या अथवा नबुझे जस्तो लाग्यो भने मसँग चाहिँ व्यक्तिगत रूपमा पनि सोध्न सक्नुहुन्छ। यो क्लासभन्दा बाहिर अरू बेला पनि जे सोध्नुभयो भने मैले आफूबाट हुने सहयोग जे पनि गर्न तयार छु। हामीले पहिले पनि भनेका थियौँ, हामीले स्लाइड उपलब्ध गराउँछौँ हजुरहरूलाई। अब फेरि 10 दिन भयो हजुरहरू जानुहोस् हामी भन्दैनौँ, हजुरहरू हामीसँग अझ निरन्तर रूपमा जोडिराख्न सक्नुहुन्छ। होइन, कुनै कुनै विषयवस्तु 10 दिनभित्र पनि नआउन सक्छ, त्यति बेला अरू अरू छुटेका कुराहरू अर्को हप्ता पनि जान सक्छ। यहाँहरू चाहिँ हामीसँग जोडिरहन समय भएसम्म जोडिन सक्नुहुन्छ भन्दै यतिन्जेल धीरताका साथ बसिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामीसँग हुनुहुन्छ कल्पना म्याम, त्यस्तै गरी रूपा म्याम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै अबको यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। शुभरात्रि। हस्, छुट्टिन्छौँ म्याम।
हस्।